नमस्कार, शिलापत्र संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका कोषाध्यक्ष तथा प्रतिनिधि सभा सदस्य लिमा अधिकारी। हामी अब सरकारले बजेट बनाउने तयारीमा जुटेको छ र सांसदहरूले आफ्ना योजनाहरू के कस्ता छन् भन्ने विषयमा यो सरकारका मन्त्रीहरूसँग चरणबद्ध रूपमा छलफल गर्नुभएका समाचार बाहिर आएका छन्। अब यो गभर्मेन्टका प्राथमिकता के छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले अवलम्बन गरेका नीति अनुरूप गभर्मेन्टका कार्यान्वयनका योजनाहरू कसरी अगाडि बढाउँछ र बजेट कस्तो हुन्छ भन्ने चौतर्फी प्रतीक्षाको विषय छ। यही विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँ पार्टीको कोषाध्यक्ष पनि हुनुहुन्छ। पार्टीको र देशको यो आर्थिक स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ?
अहिलेको अवस्था भनेको त्यति सहज छैन। हाम्रो यद्यपि हाम्रो सरकार छ, दुई तिहाईको सरकार छ, हाम्रो पार्टीको उपसभापति वरिष्ठ अर्थविद होइन हुनुहुन्छ, उहाँ अहिले अर्थमन्त्री पनि हुनुहुन्छ, एउटा विज्ञ अर्थमन्त्रीको रूपमा उहाँ स्थापित पनि हुनुहुन्छ। र यति हुँदाहुँदै पनि हामीसँग धेरै चुनौतीहरू पनि छन्, धेरै हडलहरू पनि छन् जस्तो लाग्छ अर्थतन्त्रको अहिलेको अवस्था हेर्दा। अहिलेको हाम्रो अर्थतन्त्रको आकार भनेको 66 खर्बको हो र हाम्रो आर्थिक वृद्धि दर जुन 6% जुन हामीलाई लक्ष्य दिएको थियो यो आर्थिक वर्षमा, त्यो चाहिँ जम्मा हामी 3.85%तिर नै हामी खुम्चिन्छौँ जस्तो छ है। अब हाम्रो पर क्यापिटा इन्कमकै कुरा गर्नु छ भने $1535को हाराहारीमा अहिले छौँ। उत्पादनमूलक जुन उद्योगहरूको जुन जिडिपीमा कन्ट्रिब्युसन छ त्यो चाहिँ 5.72% छ है। र हाम्रो जुन बेरोजगारी जुन अनइम्प्लोइमेन्ट छ अहिलेको सबैभन्दा ठुलो समस्या, त्यो चाहिँ अनइम्प्लोइमेन्ट रेट चाहिँ 11.4% छ। र युथ अनइम्प्लोइमेन्ट हेर्नुहुन्छ भने ठ्याक्कै डबल 22.7% छ। भनेपछि त्यो ठुलो सङ्ख्या छ जो चाहिँ युथहरू अनइम्प्लोइड छन् होइन। त्यसकारण अहिलेको हाम्रो अर्थतन्त्रको अवस्था यो छ। तर अब सरकारमा हामी जुन किसिमले आयौँ र जुन किसिमको एउटा नागरिकले हामीलाई जुन किसिमको म्यान्डेट, एउटा ऐतिहासिक म्यान्डेट दिनुभयो, यसले चाहिँ जुन किसिमको अपेक्षा चाहना छ नागरिकको, त्यो चाहिँ अलिकति रूपान्तकारी होस्। हाम्रो चाहिँ साधारण आर्थिक सुधारले हुँदैन, रूपान्तकारी आर्थिक सुधार यो गभर्मेन्टसँग अपेक्षा गरेको छ होइन।
यो सँगसँगै अब सरकारले बजेटको तयारी पनि गरेको छ। तपाईँले भन्नुभयो पार्टीले जुन खालको अपेक्षा गरेको छ नागरिकले पनि सोही अपेक्षालाई यिनीहरूले चाहिँ मूर्त रूप दिन्छन् भन्ने विश्वासका साथ मत दिएर अहिले सरकारमा पनि पुर्याएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई। हिजो अर्थात् मङ्गलबारको दिन तपाईँहरू जो छलफल गरिरहनु भएको छ, के अरे बुधबारको दिन सिंहदरबारमा संसदीय दलको कार्यालयमा अहिलेका अर्थमन्त्री यहाँको पार्टीको उपसभापति डाक्टर स्वर्णिम वाग्लेसँग सांसदहरूले छलफल पनि गर्नुभयो। प्राथमिकताका एजेन्डाहरू के के रहेछन्, के के विषयलाई अलिक बढी प्राथमिकताका साथ गभर्मेन्टले बजेटिङ गर्दैछ र तपाईँहरू सांसदहरूको अपेक्षा चाहिँ के राख्नुभयो?
हाम्रो हिजो एउटा बैठक भएको थियो अर्थमन्त्रीज्यू र भौतिक पूर्वाधार मन्त्रीज्यूसँग हाम्रो पार्टीको सम्पूर्ण सांसदहरू, उपस्थित सांसदहरू बीच भएको थियो। विशेष गरी हाम्रो फोकस चाहिँ, पार्टीको फोकस र सरकारको फोकस चाहिँ कतातिर हुन्छ भने हामीले जुन बाचा पत्र या करार गरेर गएका थियौँ, एउटा करार पत्र नै गरेका छौँ कि हामीले जनतासँग 5 वर्षभित्र हामी के गर्छौँ, 7 वर्षभित्र हामी कस्ता राजनीतिक मुद्दा, आर्थिक मुद्दा, सामाजिक मुद्दामा हामी काम गर्छौँ र 10 वर्षभित्र नेपाललाई चाहिँ एउटा मध्यम आय भएको मुलुकको रूपमा स्थापित गर्ने, पर क्यापिटा इन्कम 1500 हाराहारीबाट 3000 पुर्याउने होइन, आर्थिक वृद्धि दर 7% लाने र नेपाललाई एउटा सम्मानजनक रूपको एउटा मध्यम आयको भएको मुलुकमा विकास गर्ने भन्ने एउटा जुन किसिमको एउटा चाहिँ हामीले करारै गरेर नागरिकसँग गयौँ र हाम्रो चाहिँ ड्राइभिङ फोर्स या हामीले गर्ने काम पनि करार पत्र, हाम्रो बाचा पत्रलाई नै हामीले फ्रेमवर्कमा राखेर नै हामी अगाडि बढ्ने भन्ने नै हाम्रो चाहिँ यो सरकारको पनि त्यही छ र अर्थमन्त्रीज्यूको बजेटमा पनि त्यो धेरै कुराहरू हामीले जुन बाचा गऱ्यौँ त्यो कुराहरूलाई सम्बोधन हुन्छ। एउटा कुरा मैले अरू सांसदहरूले राख्नुभएको विषय चाहिँ विकास निर्माणकै कुराहरू छन्। धेरै जसो कुराहरू चाहिँ हाम्रो यो वर्षको हाम्रो प्रमुख प्राथमिकता भनेको 1-1.5 वर्ष चाहिँ हामीले सुशासनमा कायम गर्छौँ। सरकारले हाम्रो बाचा पत्र हामीले करार गर्दा पनि नागरिकसँग गरेको सबभन्दा पहिलो करारमा चाहिँ फर्स्ट एजेन्डा के थियो भने सुशासन कायम गर्ने होइन।
सुशासन नै छ।
त्यसकारण सुशासन र सर्भिस डेलिभरीलाई प्राथमिकतामा दिने, कसरी चाहिँ यो एकदम फितलो एकदम कमजोर सार्वजनिक सेवा प्रवाहलाई कसरी चुस्त दुरुस्त बनाउने, डिजिटलाइज गर्ने, जसले गर्दा धेरै तह र तब्कामा देखेका यो भ्रष्टाचार कुशासनलाई पनि हामीले बिस्तारै अन्त्य गर्दै जान सकिन्छ र सर्भिस डेलिभरीलाई पनि चाहिँ एकदम टाइम बाउन्ड राखेर चुस्त दुस्त दिन सकिन्छ भन्ने चाहिँ एउटा कन्सेप्टमा हामी काम गरिरहेछौँ। त्यसको केही चाहिँ अलिकति सुधारका चाहिँ केही गतिविधिहरू पनि देख्न थालिसकिएको छ। इक्जाम्पलको लागि अस्ति भर्खर पनि मैले यसो हेरेको थिएँ, 14वटा जिल्लामा चाहिँ हामीले पासपोर्टहरू यो होम डेलिभरी गर्न सुरु गरिसक्यौँ। त्यस कारण सार्वजनिक सेवा प्रवाहमा पनि हामीले एकदम धेरै कामहरू गर्ने भन्ने एउटा बाचा छ, त्यसमा पनि हामी काम गर्छौँ। र अर्को प्रमुख एजेन्डा भनेको नेपालको अहिलेको सबैभन्दा ठुलो प्रब्लम मैले देखेको चाहिँ यो चाहिँ हाम्रो logistic cost, it's very expensive. Marine कन्ट्रीहरूभन्दा 28 to 30% हाम्रो महँगो छ, किनभने हाम्रो यो आन्तरिक ढुवानी खर्च धेरै छ। त्यसले गर्दा हाम्रो चाहिँ हाम्रा वस्तुहरू जो आउँछन् आयातै भएर आउँछन् धेरै, जो वीरगञ्ज भन्सारमा आइपुग्ने वस्तु अरू चाहिँ अरू नाका या अरू पनि चाहिँ जिल्ला या चाहिँ उसमा जाँदाखेरि सहरहरूमा जाँदाखेरि त्यसको प्राइस चाहिँ डबल टु 3 टाइम्स बढ्ने हुन्छ। किन भन्दा जसले गर्दा किन भन्दा हाम्रो आन्तरिक ढुवानी कस्ट धेरै एक्सपेन्सिभ, जसले गर्दा हाम्रो कस्ट अफ लिभिङ, हाम्रो भान्सा कोठा महँगो भइरहेछ। त्यस कारण यो कस्ट अफ लिभिङलाई पनि कसरी कम गर्ने, भान्सा कोठालाई पनि कसरी चाहिँ अलिकति सहज बनाउने, धेरैजनाको चासो हो नि त, एकदम निम्न आय भएको, एकदम निश्चित आय भएका र मध्यम आय भएको चाहिँ हरेक नागरिकको चाहिँ एउटा सरोकारको विषय हो कि यो कस्ट अफ लिभिङ कसरी घटाउन सकिन्छ भन्दा चाहिँ हाम्रो धेरै कस्ट चाहिँ लजिस्टिक कस्ट। त्यस कारण यो व्यापक रूपमा रोड्सहरू, इन्फ्रास्ट्रक्चर रोड्सहरू, रोड कनेक्टिभिटी बढाउने भन्ने हाम्रो। त्यस कारण यो वर्ष हामीले यो चाहिँ बजेटमा पनि प्राथमिकताका साथ हामीले धेरै इन्फ्रास्ट्रक्चरमै चाहिँ हामीले खर्च गर्छौँ। पुल्सहरू हुन्छन् जुन धेरै ठाउँमा स्थानीय तहका पुलहरू पनि धेरै ठाउँमा बनाएका छैनन्, ती पुलहरू बनाउने, रोड्सहरू बनाउने र कसरी यो ढुवानी दूरी र समयलाई चाहिँ कम गरेर हाम्रो यो लजिस्टिक कस्टलाई चाहिँ कम गर्ने भन्नेतिर पनि एउटा प्रमुख चाहिँ एजेन्डा छ। यसलाई चाहिँ यो बजेटले सम्बोधन गर्छ भन्ने पनि धेरै लाग्छ मलाई।
धेरैलाई के चासो छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले यो संसद विकास कोषलाई के गर्छन्, सांसदहरूले के भन्नुहुन्छ होला होइन, यो यसलाई बिउताउनुपर्छ कि पर्दैन भन्ने खालको बहस पनि थिए। यो विषयमा चाहिँ केही छलफल भयो?
होइन, यो विषयमा छलफलै भएन, यसलाई हामीले प्राथमिकतामै राखेनौँ। हाम्रो अहिले प्राथमिकता भनेको अघि मैले भनिहालेँ नि, सबैभन्दा पहिला 1 वर्ष 1.5 वर्ष हामी सुशासनमा काम गर्ने, त्यसपछि आर्थिक चाहिँ क्षेत्रमै काम गर्ने।
सुशासनमा केन्द्रित हुने
हाम्रो चाहिँ इन्फ्रास्ट्रक्चर भयो, हाम्रो इन्डस्ट्री भयो, हामीले 30,000 मेगावाटको विद्युत यो परियोजनाहरू सञ्चालन गर्ने त्यो चाहिँ टार्गेट राखेका छौँ हामीले, त्यसरी हो, त्यसरी राखेका छौँ होइन।
टार्गेट राखेका छौँ नि हामीले होइन, 5 वर्षभित्र चाहिँ
अनि पर्यटन क्षेत्रमा, निर्माणका क्षेत्रमा भनेर चाहिँ हामीले एउटा टार्गेटै राखेर 5 वर्षसम्म कति गर्ने, 7 वर्षमा कति गर्ने, 10 वर्षमा कति गर्न सकिन्छ भन्ने एउटा
फ्रेमवर्क पार्टीले जुन बनाएको छ त्यो अनुसारले हिँड्छ सरकार भन्नेमा ढुकाउनुहुन्छ।
एकदमै सरकार हिँड्छ। र यो वर्षको प्राथमिकता भनेको सुशासन र अलिकति पूर्वाधार विकासमै हामीले अलिक बढी केन्द्रित हुन्छ।
सुशासन केन्द्रितै हो। अब अलिकति विषयगत रूपमा हामी सेक्टरल कुराकानी गरौँ होइन। अब तपाईँ च्याम्बर अफ कमर्समा पनि लामो समय काम गरेको एउटा अनुभव बोकेको व्यक्ति हुनुहुन्छ, त्यसै गरी यहाँ निफ्रा ब्याङ्कमा पनि आफ्नो एउटा पोजिसनमा होइन एउटा सल्लाहकार परिषदको राम्रो भूमिकामा बस्नु व्यक्ति हुनुहुन्छ। निजी क्षेत्रमा लामो अनुभव छ तपाईँसँग काम गरेको। अलिकति यो रासोपाको मैले बाचापत्र पल्टाएर हेर्दाखेरि पनि रासोपाको बाचापत्रले के भन्छ भने झन्डै एक दिनमा 3300 नागरिक चाहिँ वैदेशिक रोजगारीमा जान्छन्। 12 लाख करिब करिब रोजगारीको बिन्दुमा चाहिँ हामीले पुर्याउनुपर्छ। वैदेशिक रोजगारीमा जाने बिन्दुलाई 20%मा झार्नुपर्छ। जुन रेसियोमा अहिले विदेशमा नागरिकहरू युवाहरू गइरहनु भएको छ उहाँलाई त्यसरी झार्नुपर्छ र हामीले रोजगारी दिने हाम्रो लक्ष्य भनेको चाहिँ 12 लाख नागरिकलाई चाहिँ रोजगारी वृद्धि दिनुपर्छ हाम्रो टाइम फ्रेमभित्र, अर्थात् जनताले 5 वर्ष जुन काम गर्ने अवसर दिएका छन् त्यो बिचमा सबैभन्दा बढी रोजगारी वृद्धि गराउने माध्यम भनेको चाहिँ उद्योग हो। आज धेरै ठाउँमा मैले उद्योगीहरूसँग कुराकानी गर्दा उहाँहरू के भन्नुहुन्छ भने हाम्रा लागि सरकारले नीतिगत रूपमा रिफर्म गरिदिन सकेन, सरकारहरूले है होइन, यो सरकार मात्रै होइन प्रवृत्तिको कुरा भनौँ। अब ती निजी क्षेत्रले हामीलाई उद्योग इस्टाब्लिस गर्नका लागि हामी तयार छौँ, सरकारले नीतिगत स्थायित्वको काम गरिदिनुपर्छ, हामी रोजगारी वृद्धि गर्छौँ भनेर भनिरहेको छ। यता रासोपाले के भनिरहेको छ भने हामीले निजी क्षेत्रसँग बढीभन्दा बढी मिलेर रोजगारी प्रवर्धन गर्ने काममा हामी लाग्छौँ, तिम्रो के के कानुनी हडल्सहरू छ त्यसका लागि हामी ती हडल्सहरू हटाउन तयार छौँ।
राजसभाको बाचापत्रमै के लेखा छ भने 2 दर्जनभन्दा बढी त्यस्ता आर्थिक वृद्धि दरलाई अवरोध पुर्याउने खालका बाझिएका कानुनहरू चाहिँ हामी बनाउँछौँ भनेर पनि बाचापत्रमा लेखेको छ। भनेपछि अब मलाई भनिदिनुहोस्, रोजगारी वृद्धि गर्ने सवालमा उद्योग धन्दा कल कारखानालाई वृद्धि गर्नका लागि रास्वपाले के के गर्छ, के के गर्नुपर्छ, तपाईँको दृष्टिले के भन्छ?
एकदमै पेचिलो क्वेसन सोध्नुभयो। यो इन्डस्ट्री, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको अघि मैले भर्खर भने कन्ट्रिब्युसन एकदमै न्यून छ हाम्रो। र म्यानुफ्याक्चरिङ इन्डस्ट्री भनेको चाहिँ एकदमै दिगो र धेरै रोजगारी सिर्जना गर्ने एउटा सेक्टर हो र त्यसमा हामी धेरै पछाडि छौँ। जस्तै हाम्रो प्राथमिक क्षेत्र भनेको कृषि क्षेत्र, त्यसपछि सेकेन्डरी क्षेत्रमा आउँछ यो इन्डस्ट्री, त्यसपछि आउँछ सर्भिस सेक्टर होइन। हामीले एग्रिकल्चर सेक्टरबाट इन्डस्ट्री चाहिँ खासै केही नगरिकन एकदमै हामीले त्यहाँ राम्रो काम गर्न सकेनौँ होइन, त्यसको चाहिँ विकासमा हामीले काम गर्न सकेनौँ, जसले गर्दा अहिले चाहिँ एकदम प्रिमेच्योर डिइन्डस्ट्रियलाइजेसन भन्छ त्यो अवस्थामा हामी छौँ होइन। अनि त्यसपछि त्यो इन्डस्ट्रीमा कामै नगरिकन अहिले अलिकति बढी हामी सेवातिर अलिकति राम्रो भइरहेको हो कि भन्ने देखिन्छ। त्यस कारण यो इन्डस्ट्री, स्पेसली म्यानुफ्याक्चरिङ इन्डस्ट्रीलाई कसरी चाहिँ विकास गर्न सकिन्छ भन्दा चाहिँ अघि हजुरले भनिहाल्नुभयो नि, यो कसैले पनि एउटा उद्योग स्थापना गर्छु भन्यो भने सबभन्दा पहिला त उसले त जग्गा खोज्छ। जग्गाको प्राइस चाहिँ एकदमै महँगो छ। जो स्थापना लागत जुन लाग्छ नि एउटा चाहिँ उद्योग सञ्चालन
उद्योग रन गर्नलाई चाहिने बजेट नै जमिनमा सकिने भयो।
जमिनको त्यो बजेटै 35 to 40% चाहिँ त्यो वृद्धि हुन्छ। त्यसले गर्दा उद्योगको लागत, स्थापना लागतै बढ्छ, जसले गर्दा हाम्रो प्रडक्टको प्रडक्सन, प्रोडक्टिभिटी होइन, यो सबैमा चाहिँ त्यसले चाहिँ असर पार्छ। त्यस कारण गर्दा चाहिँ हामीले के भनिरहेछौँ, हाम्रो माग पनि के छ भने यो उद्योगलाई स्पेसली म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको लागि प्रयोग हुने जुन जग्गा छ, सरकारी जग्गाहरूलाई चाहिँ लङ टर्म लिजमा दिने एउटा नीतिगत केही न केही पहल गर्नुपर्छ भन्ने लाग्छ, हामीलाई पनि लाग्छ।
सेज त छ नि, सरकारले गभर्मेन्टले योभन्दा अगाडिको नीतिगत तहमा सेजहरू, विभिन्न सेजहरू छुट्याएका छन्, तिनीहरू किन इम्प्लिमेन्ट भएनन् होला? त्यो उद्योगका लागि स्थापित गर्नका लागि चाहिँ त्यो सेजहरू किन उपयोगी भएनन्?
म हजुरलाई यसमै आएर भन्छु, नेपालमा 10वटा औद्योगिक क्षेत्रहरू छन् होइन।
हामी कहाँ चुक्यौँ? प्लिज।
अहिले भर्खरै नयाँ नीति 2072 को नीतिले अर्को चाहिँ 7वटा प्रदेशमा हजार हजार बिघा लिएर चाहिँ 7वटा औद्योगिक क्षेत्र पनि अर्को नयाँ चाहिँ स्थापना गर्ने, त्यसमा 5वटाको शिलान्यास भइसकेको छ, 18वटा प्रस्तावित सेजहरू छन्, त्यसमा 2टा मात्र सेज खोलेका छन् होइन, अहिलेसम्म खुलेको छ, एउटा भैरवा, अर्को सिमरा। भैरवामा भएको 9वटा उद्योगमा 2वटा उद्योग त बन्दै छ। हामीले औद्योगिक क्षेत्रभित्र रहेका उद्योग र त्यो औद्योगिक क्षेत्रलाई व्यवस्थापन गर्ने एउटा संस्था छ, औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड भन्ने संस्था छ। त्यो संस्थाको काम खालि शुल्क लिने, भाडा उठाउने हो कि त्यो औद्योगिक क्षेत्रमा उद्योगहरू के कस्तो सञ्चालन भइरहेछ, कति उद्योगहरू चाहिँ यो म्यानुफ्याक्चरिङ इन्डस्ट्री छ होइन। किनभने हजुरले धेरै औद्योगिक क्षेत्र हेर्न जानुहोस्, यहीँ बालाजु हेर्न जानुहोस्, यो म्यानुफ्याक्चरिङ इन्डस्ट्री भन्दा पनि त्यहाँ चाहिँ गाडीका सोरुमहरू छन् होइन। त्यस कारण चाहिँ यो उत्पादन कति भइरहेछ, त्यसले उत्पादकत्व कति बढाएको छ र त्यसले रोजगारी कति सिर्जना गरिरहेछ भन्ने विषयलाई चाहिँ तिनीहरूले हेर्नु पऱ्यो ती संस्थाहरूले। भने चाहिँ हामीले भएकै इन्डस्ट्रीलाई, हामीले भएकै हाम्रो उद्योग औद्योगिक क्षेत्रहरूलाई चाहिँ हामीले साँच्चै राम्रोसँग सञ्चालन गर्न सकिरहेको छैनौँ नि त, त्यसको कारण के हो भनेर पनि पत्ता लगाउनु। जस्तै सेजको अघि कुरा गर्नुभयो हजुरले, सेज किन हामीले ल्याएको, सेज हामीले ल्याएको भनेको कन्सेप्ट चाहिँ यो चाहिँ निर्यातलाई प्रवर्धन गर्न र चाहिँ हाम्रो बढ्दो व्यापार घाटा कम गर्न होइन। सेज ल्याएको त खास डेफिनेटली त्यो हो नि त। तर सेजलाई सुरुमा के गर्यो भने 60% त्यहाँ भएको इन्डस्ट्रीले चाहिँ अनिवार्य रूपमा एक्सपोर्ट गर्नुपर्ने 60% आफ्नो प्रडक्ट, पछि घटायो त्यो सकेन, घटाएर 30% चाहिँ एक्सपोर्ट गर्नै पर्ने बनाएको छ, अहिले बाध्यकारी छ। तर त्यो 30% पनि गर्ने हाम्रो क्षमता, त्यहाँका उद्योगहरूको क्षमता छैन। त्यस कारण मैले के भने सेजलाई त्यो एउटा चाहिँ खालि शुल्क छुट र सहुलियत मात्र होइन कि त्यसलाई प्लग एन्ड प्ले इन्डस्ट्रीको रूपमा चाहिँ एउटा मोडलको रूपमा विकास गर्नु। जस्तै आयात प्रतिस्थापन गर्ने उद्योगहरूलाई पनि सेजमा लगेर राख्यौँ भने हामीले धेरै चाहिँ कामहरू गर्न सक्छौँ। त्यस कारण अहिले मैले हजुरले प्रश्नमा के भन्यो भने जस्तो किसिमले अघि औद्योगिक क्षेत्रहरू कुरा गर्नुभयो, सेजहरू कुरा, तिनीहरूको पनि हाम्रो कन्सेप्टमा रिमोडलिङ, रिइन्जिनियरिङ गर्नुपर्ने बेला आएको छ। तर यो सरकारले गर्छ, त्यसमा हामी जान्छ।
डेफिनेटली गर्छ। यो 5 वर्षभित्र जनताले आशा गरेका छन् भन्ने तपाईँले अघि पनि भन्नुभएको छ।
किनकि पछिल्लो गभर्मेन्टले थपेका यी सेजहरूलाई विस्तार गर्नका लागि र रोजगारी प्रवर्धन गर्ने र निजी क्षेत्रलाई अझ बढी प्रवर्धन गर्ने हिसाबले चाहिँ यो गभर्मेन्टले काम गर्छ भन्नेमा ढुक्क हुनुहुन्छ। यसमा तपाईँहरूको साइडबाट एउटा एमपीको तर्फबाट गभर्मेन्टलाई सहजीकरण गर्ने सवालमा तपाईँले सधैँभरि सहजीकरण गर्नुपर्ने सवालमा होइन, काहीँ कमजोरी छ भने त्यसलाई चाहिँ खबरदारी गर्ने सवालमा एउटा एमपीको भूमिकाबाट तपाईँले त्यो काम गर्नुहुन्छ होइन?
मैले अझै अर्को के कुरा थप्न चाहेँ भने हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले हामी निजी क्षेत्र फ्रेन्डली पार्टी हो, हामी डेभलपमेन्ट फ्रेन्डली पार्टी हो, हामी एफडिआई फ्रेन्डली पार्टी हौँ होइन। हामीले सधैँ भन्ने गरिरहेछ। र निजी क्षेत्रको विशेष गरी यो जेनजी आन्दोलनपछिको जुन मनोबल एकदम खस्किएको छ, उनीहरूले भनिरहेछन् हाम्रो 80 बिलियन चाहिँ प्राइभेट प्रपर्टी, प्राइभेट इन्स्टिट्युसन, हाम्रो धेरै चिजहरू नष्ट भए, हाम्रो सम्पत्ति नष्ट भयो, हामीले चाहिँ एकदम मनोबल हाम्रो चाहिँ खस्किएको छ, त्यसको लागि केही न केही सम्बोधन गर्नु पर्यो भनेर उहाँहरूले धेरै कुरा ल्याउनु भयो। त्यस कारण हाम्रो जब हाम्रो मन्त्री परिषद गठन भयो, फर्स्ट मन्त्री परिषदले नै त्यो चाहिँ बैठकबाट नै एउटा के निर्णय गर्यौँ भने यो यहाँका स्वदेशी चाहिँ हाम्रो निजी क्षेत्रहरूको अब यो चाहिँ इन्भेस्टमेन्ट प्रोटेक्सन एन्ड प्रमोसन एउटा पोलिसी जस्तो गरेर उनीहरूको चाहिँ लगानी चाहिँ यहाँको सुरक्षाको प्रत्याभूति, लगानीको सुरक्षाको प्रत्याभूति दिने खालको एउटा पोलिसी केही आएको छ। त्यसमा अझै त्यसमा चाहिँ इन्सुरेन्सलाई पनि म्यान्डेटरी बनाउनु पर्छ, जसले गर्दा भोलिका दिनमा त्यस्ता केही घटनाहरू घट्यो भने पनि आफ्नो लगानीको चाहिँ सुरक्षाको प्रत्याभूति उनीहरूले गरोस्, जसले गर्दा उनीहरूले पनि लगानी, उनीहरूले यसै लगानी गरौँ, प्राइभेट सेक्टर फ्रेन्डली भन्यो भने उनीहरूका लागि यस्तै किसिमको नीतिगत सुधारहरू पनि पोलिसी पनि सरकारले ल्याएको छ र ल्याउँछ पनि। र निजी क्षेत्रलाई हामीले चाहिँ एउटा चाहिँ डेभलपमेन्ट यो चाहिँ ड्राइभरको रूपमा चाहिँ अगाडि सारेका छौँ। निजी क्षेत्र नभइकन हामीले जुन किसिमको अपेक्षा गरेका छौँ, जुन चाहिँ आर्थिक वृद्धि दर, जुन किसिमको समृद्धि, जुन किसिमको व्यापक इन्फ्रास्ट्रक्चरहरू बनाउने होइन, हाइड्रो पावरमै छ, सबै सेक्टरमा चाहिँ निजी क्षेत्रलाई नै अगाडि चाहिँ सारेर हामी चाहिँ सरकार चाहिँ एउटा सहजकर्ताको रूपमा अगाडि बढ्छ।
यहाँ हाइड्रो पावरको कुरा गर्नुभयो नि, हाइड्रो पावरको विषयमा मैले तपाईँहरूको घोषणापत्र वाचापत्र मैले सर अध्ययन गरेको थिएँ। यसले के भन्छ भने झन्डै झन्डै हामी 8000 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखेका छौँ र त्यसमा 50% त एलपी ग्यासको अहिले जुन उपभोग भइराखेको छ त्यसलाई हामी घटाउँछौँ। जुन बाह्य ग्यास हामीले खरिद गरेका छौँ, अब आन्तरिक रूपमा नै उत्पादन बढ्यो भने ग्रिन इनर्जीलाई हामी प्रयोग गर्छौँ भनेर भनेको छ। यो कतिको सम्भव छ? सम्भव हुने कुरा हो यो 8000 मेगावाटको विद्युत उत्पादन गर्ने लक्ष्य राख्दा?
होइन, यसमा अलिकति हजुरले क्वेसनमा मिस्टेक भयो। 8000 मेगावाट चाहिँ आन्तरिक खपत गर्छौँ 5 वर्षभित्र, उत्पादन त हामी धेरै गर्छौँ भनेको छौँ।
खपत चाहिँ 8000 चाहिँ आन्तरिक खपत गर्ने
आन्तरिक खपत गर्छौँ हामीले चाहिँ। हामीले अब यो एलपी भनिहालेँ नि, अहिले जुन किसिमको जुन एनर्जी हामीले प्रयोग भइरहेछ हाम्रो भान्साहरूमा, जुन एलपिजी ग्यासहरू छ तिनलाई चाहिँ बिस्तारै, किनभने यी सबै चाहिँ हामीले आयात गर्छौँ होइन। त्यसले गर्दा चाहिँ अहिले अस्ति हेरिहाल्नुभयो नि हाम्रो पेट्रोलियम पदार्थदेखि सबै कुरा जुन किसिमको मध्यपूर्वको जुन तनावले गर्दा जुन किसिमको हाम्रो डिपेन्डेन्सी छ, यसको लागि चाहिँ हामीले चाहिँ वैकल्पिक पनि हामीले चाहिँ ऊर्जाको चाहिँ हामीले सोच्नुपर्छ भनेर हाम्रो आफ्नो चाहिँ उत्पादन बढाउने ऊर्जामा र आन्तरिक खपतलाई चाहिँ बढाउने, हाम्रो स्वदेशी उत्पादन स्वदेशी भान्सा भन्ने एउटा नीतिमा चाहिँ हामी काम गर्ने भनेर एलपिजी ग्यासलाई बिस्तारै चाहिँ यसको चाहिँ आयातलाई चाहिँ प्रतिस्थापन गर्दै जाने भन्ने चाहिँ हाम्रो सोच हो।
हो। अहिले इरान वारले गर्दाखेरि पनि हामीलाई कति प्रब्लम भएको छ, बढावा दिने। जस्तो हाइड्रोको जुन हिसाबले उत्पादन बढाउने भन्ने हामीले लक्ष्य राखेका छौँ नि, कतिपय ठाउँहरूमा त के भन्नुहुन्छ भने हाइड्रो उत्पादनका कम्पनीहरूले चाहिँ एउटा सामान्य रुख ढाल्नु पऱ्यो भने पनि हाम्रो नेपालको कानुनले चाहिँ हामीलाई अप्ठ्यारो परेको छ। अनि हामी यो लक्ष्यमा गभर्मेन्टले राखेको लक्ष्य पुरा गर्नका लागि चाहिँ हामीलाई समस्या भइरहेको छ। झन् यो राष्ट्रपतिको घोषणापत्रले त यति अगाडि बढेर चाहिँ आफ्नो टार्गेट गरेको छ कि त्यो मिट गर्नका लागि त हाम्रा यी धेरै कानुनहरू बाधा व्यवधानहरू हुन्छन् भनेर भन्नुहुन्छ। भनेपछि यो हाइड्रो जुन अहिले हाम्रो टार्गेटमा हिँडेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको लक्ष्य अनुसार यो उत्पादनको लक्ष्य भेट्नका लागि सम्भव छ, सकिन्छ अहिलेको एक्जिस्टिङ लले?
सकिन्छ, मैले सके होइन, यसमा धेरै कानुनहरू संशोधन गर्नुपर्छ। त्यस कारण यसलाई वान डोर पोलिसी पनि वान डोर अन्तर्गत ल्याउने भन्ने कुरा पनि हाम्रो फेरि बाचापत्रमै हामीले ल्याएछौँ, त्यसमै काम गर्छौँ हामी। र यसलाई चाहिँ कस्तो छ भने हजुरले भनेको कुरा एकदम ठिक हो। जस्तै हाइड्रो पावरमा हामीलाई चाहिने चाहिँ यो ल्यान्ड एक्विजिसनका डकुमेन्टेसनहरू होला, EIA होला होइन, वनका होला, तिन सबैलाई गर्दा चाहिँ एकदमै धेरै समय लाग्यो कि त्यो अनुमति पत्रहरू, ती कागजात डकुमेन्टेसन गर्नलाई। त्यसलाई चाहिँ ती सबैलाई चाहिँ कानुन संशोधन परिमार्जन गरेर तिनलाई चाहिँ सबै ऊर्जा मन्त्रालय अन्तर्गतै बनाएर वान डोर कानुन संशोधन गरेर ल्याउने भन्ने नै छ। यदि त्यो गरिएन भने हामी 30,000 मेगावाट विद्युत उत्पादन गर्न सक्दैनौँ।
गर्न सक्दैन।
हामीले यस्तै किसिमका चाहिँ काम गर्नका लागि नै अघि हजुरले भन्नुभयो कतिवटा ऐन कानुन हामी परिमार्जन गर्छौँ, संशोधन गर्छौँ भन्ने, यसरी नै काम गर्नका लागि हामीले उद्योगमा पनि त्यही गर्छौँ। उद्योगको स्थापनादेखि उद्योगको सञ्चालनसम्मकोलाई चाहिँ
उद्योग मन्त्रालयदेखि बाहेक उद्योगसँग सम्बन्धित इन्डस्ट्री स्थापना गर्नका लागि अन्त जानु नपरोस् निकायमा,
सबै वान डोरबाट हामी सञ्चालन गर्ने नीति ल्याउँछौँ। त्यो गर्न सकेन भने हामीले लिएको लक्ष्य हामी गर्न सक्दैनौँ। अर्को कुरा अब यो यहाँभित्रका चाहिँ यो चाहिँ अब यो पोलिसीगत कुराहरू पनि भए, हामीले कसरी चाहिँ यसलाई मिलाउँछौँ, वान डोर पोलिसी कसरी बनाउँछौँ भन्ने कुरा। सँगसँगै अर्को सबभन्दा ठुलो कुरा चाहिँ हाइड्रो पावर, त्यत्रो हाइड्रो पावर बनाउन या इन्फ्रास्ट्रक्चर ठुल्ठुला रोड्सहरू 30,000 मेगावाटको रोड बनाउने, 30,000 मेगावाटको 30,000 किलोमिटरको रोड्सहरू बनाउने, 30,000 मेगावाटको यो चाहिँ हाइड्रो पावरहरू बनाउने भन्दाखेरि चाहिँ हामीलाई ठुलो स्रोतको आवश्यक पर्छ नि त। ती स्रोतहरू हामी कसरी जुटाउँछौँ भन्ने एउटा कुरा आउँछ होइन। त्यसमा चाहिँ हामीले अहिलेसम्म हामीले गर्न सकेको चाहिँ हामी भित्रै, हाम्रो भित्रै इन्टरनल रिसोर्सहरू धेरै छन्। जस्तै हामीसँग प्रोभिडेन्ट फन्ड छ, हामीसँग CIT छ, हामीसँग सामाजिक सुरक्षा कोष छ होइन, हामीसँग सुरक्षा निकायका विभिन्न खालका कल्याणकारी कोषहरू छन्। ती कोषहरूमा वर्षौँदेखि पार्क भएर बसेका अर्बौँको रकम एकदम कम इन्ट्रेस्ट रेटमा ब्याङ्कमा थन्किएर बसे, पार्क भएर बसे। ती आन्तरिक स्रोतलाई पनि एउटा SPV बनाएर विशेष गरी इन्फ्रास्ट्रक्चरमा, यो हाइड्रो पावरहरूमा, रोड्सहरूमा बनाउन हामी चाहिँ प्रयोग गर्छौँ भनेका छौँ। र अर्को कुरा चाहिँ हामीले प्रवासलाई विशेष प्राथमिकतामा, प्रवासमा रहेका नेपालीहरूको लगानीलाई चाहिँ आकर्षित गर्नका लागि एउटा चाहिँ रेमिट बन्डहरू जस्तो डायस्पोरा, सार्वभौम डायस्पोरा बन्ड बनाएर एउटा SPV बनाएर विशेष गरी यो इन्फ्रास्ट्रक्चर र इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चर भयो, हाइड्रो पावरहरू भयो होइन, तिनमा चाहिँ रोजका इन्फ्रास्ट्रक्चरमा हामी काम गर्ने। र यसलाई पनि कसरी काम गर्ने भन्दाखेरि चाहिँ अहिले इन्डियाले कतिवटा काम गरिरहेछ नि, जस्तै एयरपोर्टहरू बनाइरहेछ होइन। एयरपोर्टहरू सबै सरकारले बनाएको छ त छैन नि, बोट मोडल होइन, बिल्ड ओन अपरेट र ट्रान्सफर, यस्तो मोडलहरूमा, ह्याम मोडलमा होइन, यस्तो किसिमको मोडलहरूमा हामीले चाहिँ यो काम गर्नुपर्छ, जसले गर्दा चाहिँ विभिन्न यो लगानीका स्रोतहरू चाहिँ कसरी हामीले आकर्षित ल्याउन सकिन्छ भन्ने कुरा हेजिङमा काम गर्नुपर्ने छ होइन, यो ब्लेन्डेड फाइनेन्सका कुराहरूमा काम गर्नुपर्ने छ।
निजी क्षेत्रसँग कोलाबोरेसन गरेका छन्।
यी सबै कुरालाई चाहिँ हामीले काम गर्न सक्यौँ भने, यी यसरी चाहिँ हामीले स्रोत जुटाउन सक्यौँ भने हामीले लिएका लक्ष्य हामी पुरा गर्न सक्छौँ भन्ने।
एउटा स्रोतको विषयमा मेरो ध्यान आकर्षण भएको थियो क्या, रेमिट्यान्सलाई करिब 30% अहिले जति रेमिट्यान्स आउँछ त्यसको 30% चाहिँ राष्ट्रिय गौरवको आयोजनामा त्यसलाई सदुपयोग गर्ने भनेर घोषणापत्रमा भनिएको छ क्या। त्यो नागरिकहरूले राष्ट्रपति नेतृत्वको गभर्मेन्टले राष्ट्रिय गौरवका आयोजनालाई अगाडि बढाउँदाखेरि त्यो विदेशमा भएको, खाडीमा भएको या अन्य मिडल इस्टमा भएको कुनै पनि व्यक्तिले चाहिँ सरकारले भनेको ठाउँमा लगानी गर्छ भन्ने सुनिश्चित छ?
यस्तो भयो, म अहिले नै हजुरलाई के भन्छु भने यो राष्ट्रिय गौरवको आयोजनाहरूमध्ये 24वटा छन् के, तिनको चाहिँ यो आर्थिक वर्षभित्र चाहिँ 16वटा कम्प्लिट गर्नुपर्ने थियो समय अनुसार, तर तिनको अवस्था अहिले के छ होइन। त्यसकारण यो राष्ट्रिय गौरवका आयोजनालाई पनि रिडिफाइन गर्नुपर्छ भन्ने चाहिँ एउटा मान्यता राख्छु मैले। यसलाई चाहिँ रणनीतिक महत्त्वका आयोजना भनेर 10वटा सिग्नेचर, 8-10वटा सिग्नेचर प्रोजेक्ट्सहरू गरौँ। त्यसमा चाहिँ यो निजी, यो चाहिँ स्पेसली यो रेमिट बन्डहरू बनाएर उनीहरूलाई अब लगानी मैत्री वातावरण र एउटा चाहिँ लगानी गरेको लगानीको प्रतिफललाई चाहिँ उहाँहरूले लिएर फर्काएर लिएर जान चाहेको खण्डमा पनि लिएर जान सक्ने एउटा सुनिश्चितता सरकारले त्यो व्यवस्था गरिदियो भने उहाँहरू चाहिँ आकर्षित हुनुहुन्छ भन्ने लाग्छ। र स्पेसली किन अहिलेसम्म चाहिँ लगानी आइरहेको छैन भन्दा नेपालमा एउटा स्थिर गभर्मेन्ट थिएन, स्थिर आर्थिक नीतिहरू थिएन, एकदम भोलाटाइल आर्थिक नीतिहरू भएको हुनाले लगानी मैत्री वातावरण नै थिएन। अहिले हामीसँग के छ भने स्थिर सरकार छ, 5 वर्षसम्मको करिब 2/3 सरकार छ जसले चाहिँ एकदम डेलिभरी, एकदम काम गर्छु भनेर हुटुटी बोकेको सरकार आएको छ, काम गर्नकै लागि आएको छ। त्यसकारण यस्तो राम्रो सरकार आएको छ, त्यो सरकार आइरहेछ र अहिले जुन किसिमको परिस्थिति बनिरहेछ त्यसलाई हेर्दाखेरि उहाँहरू चाहिँ एउटा किसिमको कन्फिडेन्स उहाँहरूमा बिल्ड हुन्छ भन्ने मलाई लाग्छ।
जस्तो यो स्रोतको कुरा गर्दाखेरि चाहिँ यो डायस्पोरा फन्ड भन्ने यहाँहरूले जुन वर्ड क्वाइन गर्नुभएको छ, मैले भाषापत्रमा पनि हेरेँ, यो डायस्पोरामा रहेका जो पहिले नेपाली थिए अहिले विभिन्न देशमा फैलिनु भएको छ, उहाँहरूले लगानी गर्नुहुन्छ हाम्रा महत्त्वका योजनाहरूमा, गौरवको आयोजनाहरूमा। अझ यहाँकै शब्दमा भन्दा र पार्टीकै शब्द मैले लिएर भन्दाखेरि चाहिँ त्यो सिग्नेचर आयोजनाहरूमा चाहिँ उहाँहरूले बजेटिङ गर्नुहुन्छ, त्यो स्रोत हाम्रो हो, डायस्पोरामा बसेको नेपालीले कमाएको पैसा भन्ने सुनिश्चितता कसरी गर्नुभएको छ? उहाँहरूले नेपालमा किन लगानी गर्ने, त्यसका लागि इन्भाइरोमेन्ट कसरी बन्छ?
अनि अब हामीले बाचा पत्रमै पनि भनेका छौँ, प्रवासी नेपालीहरूको अलिकति सेवा र सुविधा हामीले विस्तार गर्छौँ, जुन चाहिँ अहिलेसम्म उहाँहरूको लागि यतिका वर्षसम्म सरकारहरू बने भएको छैन खास वास्तवमा भन्ने हो भने। अनि अर्को कुरा उहाँहरूको लागि भोटिङ राइट्सको कुरा जुन हामी राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापना कालदेखि नै भनिरहेको विषय पनि थियो, त्यसको लागि चाहिँ अब अनलाइन भोटिङबाट उहाँहरूको भोटिङको सुनिश्चितता गर्ने एउटा पनि छ। अर्को भनेको डायस्पोरामा बसेको नेपालीहरूको एकपटकको नेपाली सधैँको नेपाली भन्ने एउटा अवधारणा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेर काम गर्छ है। भनेपछि त उहाँहरूको आफ्नो देशै हो नि त नेपाल होइन, आफ्ना आमा बुवाहरू हुनुहुन्छ होला, सन्ततिहरू छन् होइन, पुर्खौली घरहरू छ, सम्पत्तिहरू छ र उहाँहरूले चाहिँ नेपालमा एउटा स्थिर सरकार आएको छ, स्थिर आर्थिक नीति आएको छ, यो इन्भेस्ट गर्ने इन्भाइरोमेन्ट चाहिँ हामीले बिस्तारै चाहिँ त्यसलाई चाहिँ अलिकति सब्सटेन्सियली नै अलिकति राम्रोसँग चाहिँ बनाउँदै गयौँ र इन्भाइरोमेन्ट त्यो लगानी मैत्री वातावरण बनाउँदै गयौँ भने पक्कै पनि उहाँहरूले इन्भेस्ट गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अघि मैले भनिहालेँ जुन उहाँले इन्भेस्ट गरेको जुन प्रतिफल छ त्यो चाहिँ फेरि फर्काएर लिएर जान सक्ने एउटा चाहिँ व्यवस्था सरकारले मिलाइदियो भने त्यसको केही निश्चित प्रतिशत फर्काएर लाने, होइन भने केही प्रतिशत यहीँ पनि फेरि रिइन्भेस्ट गर्ने भन्ने किसिमले केही एउटा चाहिँ व्यवस्था गरिदियो भने उहाँहरू डेफिनेटली पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
यो सरकारले गर्छ, रासोपाले, रासोपा नेतृत्वको सरकारले डेफिनेटली गर्छ, जुन वाचापत्रमा लेखेको कुरा छ।
गर्छ रासोपाले त एकदम प्रवासी नेपालीहरूको लगानीलाई एउटा चाहिँ राम्रो खालको राष्ट्रिय गौरव त अघि मैले भनिहालेँ हामी गर्दैनौँ। हामीले चाहिँ यो रणनीतिक महत्त्वका जुन आयोजनाहरूमा चाहिँ लङ टर्म त्यस्तो खालका ठुला ठुला प्रोजेक्टहरूमा उहाँहरूको लगानीलाई हामीले आकर्षित गर्ने विभिन्न चाहिँ अभियानहरू पनि हामी चलाउँछौँ, उहाँहरूलाई बुझाउँछौँ, सम्झाउँछौँ। त्यस्तै किसिमको इन्भाइरोमेन्ट फ्रेन्डली नीतिहरू पनि हामी लिएर आउँछौँ।
धेरैले आलोचना गरेर के भन्छन् भने उहाँहरूको दोहोरो नागरिकता छ, उता पनि नागरिकता हुन्छ, लगानी गर्ने सवालमा पैसा लिएर आउनुहुन्न, नागरिकताको मात्रै लोभ हो भनेर कतिपयले चाहिँ हामी कटाक्ष गरेको पनि देख्छौँ क्या।
होइन, मैले त्यो त्यस्तो त्योभन्दा पनि हामीले खालि के भनेका छौँ भने उहाँहरूको वंशजको नागरिकतालाई चाहिँ हामीले चाहिँ यथावत राख्ने, कायम गर्ने गरी काम गर्ने रासोपाले भन्ने कुरा छ।
यसमा कसरी ग्यारेन्टी दिन्छ त रासोपाले?
अरू कुरा त मैले भनिहालेँ नि, अब एनआरएन कार्डहरू पनि उहाँहरूको छ, त्यस कारण नेपालमा इन्भेस्ट गर्न पाउनुहुन्छ, उहाँले गर्नुहुन्छ र त्यस्तो प्रोजेक्टहरू उहाँहरूलाई लाग्दो हो, यो प्रोजेक्टमा म गर्छु, सक्छ, यो हुन्छ भन्ने किसिमको प्रोजेक्टहरूमा उहाँहरूले गर्नुहुन्छ भन्ने लाग्छ। जस्तै नेपालको 30,000 किलोमिटर ठुल्ठुला इन्फ्रास्ट्रक्चर भयो, हाइड्रो पावर जसले चाहिँ राम्रो प्रतिफल दिन सक्छ। हेर्नु न, हाइड्रो पावरकै अहिलेसम्म हाइड्रो पावर कसरी यहाँसम्म पुग्यो त? 3600 मेगावाट बनाएको छ, एनइएले जम्मा 600 चान्चुन मेगावाट मात्र बनाएको छ, 3000 त सबै प्राइभेट सेक्टरले बनाएको, करिब 3000 होइन।
उसकै इनिसिएसन।
भनेपछि प्राइभेट सेक्टरलाई नै चाहिँ हामीले आकर्षित गर्ने नीति हामीले अवलम्बन गर्छौँ। अघि नै मैले भने,
जति रनमा, जस्तो हाइड्रोको कुरा गर्दाखेरि मैले एउटा आर्टिकल पढिराखेको थिएँ, जति अहिले प्रोजेक्टहरू रनिङ भइरहेका छन् ती कम्प्लिट भयो भने त्यहाँबाट उत्पादन भएको विद्युत चाहिँ हामीले खपत गर्न उब्रिन्छ। त्यसलाई खरिद गर्न के अरे निर्यात गर्नका लागि चाहिँ हामीसँग अब हाम्रो छिमेकी मुलुकहरूसँगको सहज सम्बन्ध भइदिएन भने चाहिँ यसले हामीलाई अप्ठ्यारो पर्छ पनि भनेर भन्छन्। त्यसका लागि हामीले कन्ज्युम गर्नुभन्दा उब्रिएको विद्युत सहज रूपमा निर्यात गर्नका लागि हाम्रो त्यो वातावरण छ, हाम्रो पूर्वाधारले पुग्छ।
अघि मैले हजुरलाई भनिहालेँ, जुन हामीले विद्युत अहिलेसम्म उत्पादन गरेको विद्युत जुन निर्यात गरेका छौँ त्यसलाई हामीले कच्चा पदार्थको रूपमा मात्र निर्यात गरेका छौँ। त्यसलाई हामीले कम्प्युटिङ त्यो पावरको रूपमा होइन, त्यो बनाएर त्यसलाई चाहिँ निर्यात अहिलेसम्म हामीले प्रडक्टको रूपमा निर्यात गरेका छैनौँ त्यसरी। त्यसकारण चाहिँ हामीले हाम्रो एकदम ट्रेडिसनल तरिकाले मात्र भइरहेछ अहिलेसम्म, हाइड्रोलाई उत्पादन गर्ने, कच्चा पदार्थ रूपमै गर्ने। त्यसका लागि चाहिँ विभिन्न मोडलमा अब जस्तै हामीले चाहिँ IT सेक्टरमा धेरै कामहरू गर्ने भनेको छौँ।
ठुल्ठुला डेटा सेन्टरहरू चाहिन्छ,
Data center, AI data center, data माइनिङका विषयमा त्यहाँ धेरै ऊर्जाहरू चाहिँ यो विद्युत ऊर्जाहरू चाहिँ हामीलाई चाहिँ आवश्यक पर्छ।
आवश्यक पर्छ।
त्यसलाई चाहिँ आन्तरिक खपत कसरी हामीले बढाउँछौँ, अघि मैले भनिहालेँ। अनि हाम्रो चाहिँ स्वदेशी ऊर्जा स्वदेशी भान्सा नीति हामीले अवलम्बन गर्छौँ। 5 वर्षभित्र हामीले आफ्नो स्वदेशी चाहिँ खपत चाहिँ 8000 मेगावाट पुर्याउँछौँ र यो एलपिजी ग्यासहरूलाई चाहिँ हामीले बिस्तारै प्रतिस्थापन गर्दै जान्छौँ भन्ने नीति हामीले लिन्छौँ।
आजको सबभन्दा ठुलो चुनौती के छ भने धेरै हाम्रा बलिया पाखुराहरू विदेशको खाडीमा होइन, विदेशी भूमिमा गइराखेका छन्, अरूका विकास निर्माणको काममा लागिराखेका छन्। यो बढ्दो बेरोजगारी समस्यालाई न्यूनीकरण गर्नका लागि र स्वदेशमै रोजगारी प्रवर्धन गर्नका लागि अन्य गभर्मेन्टले गर्नुपर्ने कामहरू के के हुन्, सम्भाव्य पोसिबिलिटीहरू कसरी खोज्ने, कसरी बढीभन्दा बढी रोजगारी सिर्जना गर्ने? एउटा उद्योगको पार्टको कुरा त यहाँले अघि भनि नै हाल्नुभयो, बढीभन्दा बढी हामीले उद्योग कल कारखाना खोल्ने वातावरण बनाइयो भने निसन्देह त्यहाँ रोजगारीको अवसर सिर्जना हुन्छ। त्योदेखि बाहेक अरू तपाईँले देख्नुभएका सेक्टरहरू के के छन्, कसरी गर्न सकिन्छ?
मैले अघि भनिहालेँ, निर्माण क्षेत्र पनि एउटा हो, किनभने हामीले व्यापक इन्फ्रास्ट्रक्चर बिल्ड गर्ने भनेका छौँ होइन, रोड्सहरू, हाइड्रो पावर हो, त्यसमा निर्माण क्षेत्रमा पनि ठुलो चाहिँ रोजगारी एउटा सिर्जना गर्न सकिने देख्छु। अर्को चाहिँ आइटिसी सेक्टर के यो चाहिँ जुन अहिलेसम्म हजुरले हेर्नुहुन्छ भने 2022को चाहिँ आइआइडिएसको रिपोर्ट हेर्दै थिएँ, 515 मिलियन हामीले निर्यात गराएको छ। यो वर्षको हेर्दाखेरि चाहिँ 2025को हेर्दाखेरि 1 बिलियन US dollar बराबरको
हामीले IT सेक्टरको प्रडक्ट निर्यात गरेर
प्रडक्ट निर्यात गऱ्यौँ। त्यो भनेको कति हो तपाईँलाई थाहा छ?
निर्यात गरेर
त्यो भनेको हाम्रो टोटल देशको निर्यातको 50% भन्दा बढी हो। भनेपछि IT क्षेत्रको चाहिँ कत्रो ठुलो सम्भावना रहेछ। त्यसकारण सरकारले यी सम्भावना भएका र तुरुन्तै चाहिँ एउटा हाम्रो आर्थिक समृद्धिलाई चाहिँ अर्को लेभल, नेक्स्ट लेभलमा लान सक्ने र त्यसले चाहिँ हाम्रा युवाहरूलाई तत्कालै चाँडोभन्दा चाँडो रोजगारी सिर्जना गर्ने र जसले गर्दा चाहिँ नेपालमै धेरै ठुलो चाहिँ सम्भावना, रोजगारीको सम्भावना, आफ्नै गाउँठाउँमा बसेर रोजगारी चाहिँ खोज्ने होइन कि रोजगारी सिर्जना गर्ने वा ऊ आफैले पनि सिर्जना गर्न सक्ने गरी
आवश्यक एक्सपर्ट त अझै हामीले बाहिर ल्याउनु पर्ने अवस्था पो बन्न सक्छ होइन, त्यो बन्न सक्छ।
होइन, त्यस्तो खालको त्यस्तो इन्फ्रास्ट्रक्चर हामी बनाउँछौँ। जस्तै अहिले हामीले भनिरहेछौँ यो डिजिटलाइज गर्ने धेरै कुराहरू भनिरहेछौँ। त्यस्तै डिजिटल नोम्याड भिसाहरूको कुराहरू हामी गरिरहेछौँ होइन। जस्तै यो डिजिटल घुमन्तीहरू 4 करोडभन्दा बढी संसारभर डिजिटल घुमन्तीहरू चाहिँ घुमेर एउटा ल्यापटप बोक्दै हिँड्दै घुम्दै रमाउँदै काम गरिरहेछन्। नेपाल जस्तो देश जहाँ चाहिँ यति धेरै के अरे तराई, मधेस, पहाड, हिमाल, यो अहिलेको आधुनिक प्रविधिलाई जोडेर चाहिँ अर्थतन्त्रलाई कसरी अर्को चाहिँ एउटा अघि भनिहाल्नुभयो खालि चाहिँ रेमिटेन्स बेस्ड इकोनोमीबाट त्यहाँबाट हामीले कसरी डिपार्चर गर्ने भन्दा विभिन्न आय आर्जनका यी चाहिँ सेक्टरहरू छन् कि एउटा डिजिटल नोमाड भिसा अहिले तत्कालै चाहिँ लागू गर्नुपर्छ, धेरै वर्षदेखि आइरहेको छ, यसलाई चाहिँ हामीले लागू गर्छौँ, जसले गर्दा नेपाललाई नै एउटा दक्षिण एसियाको डिजिटल एउटा हबको रूपमा चाहिँ हामी स्थापना गर्न सक्यौँ, जसले गर्दा धेरै चाहिँ हाम्रो चाहिँ विदेशी पर्यटकहरू यहाँ खालि घुम्न मात्रै, पर्यटनको हिसाबले मात्रै होइन कि एउटा ठुलो इकोनोमीमा पनि कन्ट्रिब्युट गर्नुहुन्छ। उहाँहरूले आय आर्जन गरेको निश्चित प्रतिशतलाई हामीले 5% चाहिँ आयकर लाउने भनेका छौँ। 183 दिनभन्दा बढी काम गर्नुभयो भने उहाँले यहाँको वैदेशिक आम्दानीलाई ठ्याक्कै 5%को आयकर लगाउने त्यो छ। यहाँ आउँदा उहाँहरूले खर्च गर्नुहुन्छ, घुम्नुहुन्छ, हिँड्नुहुन्छ, खानुहुन्छ, त्यो अलगै भयो। हाम्रो अफ सिजनमा पनि त्यहाँ टुरिस्टहरू, त्यो टुरिज्म बुस्ट हुने भयो। भनेपछि कतिवटा कुरा हाम्रो चाहिँ गाउँ गाउँमा गएर उहाँहरूले चाहिँ काम गर्नुहुन्छ। हाम्रा गाउँका युवाहरूले पनि ती सिपहरू, आधुनिक प्रविधिहरू सिक्ने मौका पाउँछन्, जसले गर्दा त्यहीँ पनि रोजगारी विस्तार हुने सम्भावना। यस्ता यस्ता जुन चाहिँ हेर्दाखेरि साना साना जस्तो प्रयास लाग्छ, तर त्यसले अर्थतन्त्रमा ठुलो प्रभाव पार्ने खालको त्यस्तो सेक्टरल पनि हामीले चाहिँ आइडेन्टिफाई गरेर हामीले काम गर्नुपर्छ भन्ने लाग्छ मलाई।
म एउटा तपाईँसँगै कुरा गर्दाखेरि चाहिँ महत्त्वपूर्ण विषय यो कृषि र पर्यटन छुट्याउनु हुँदैन जस्तो लागेको छ। तर अहिले हाम्रो कृषि चाहिँ धेरै कुराकानीमा उपेक्षाको विषय पनि बनेको मैले देख्छु। आज मात्रै म कृषि मन्त्रालयमा सिंहदरबारमा थिएँ, त्यहाँ केही समूह किसानको प्रतिनिधित्व गर्ने समूहहरू आउनु भएको थियो। यो मलको कुरा पनि सायद गर्दै हुनुहुन्थ्यो उहाँहरूले। सरकारले अस्ति भर्खरै भारतसँग एमओयु गर्ने मल भनेर भनेको पनि छ होइन, क्याबिनेटबाट डिसिसन पनि भएको छ। यो अनौपचारिक रूपले धेरै इकोनोमीलाई कन्ट्रिब्युट गर्ने सवालमा हाम्रो घरको खाने भान्सामा चाहिने चामल जुन किन्नु पर्थ्यो, एउटा घरले आफैले उत्पादन गरेर खाइरहेको छ। त्यो अनौपचारिक हिसाबले हाम्रो अर्थतन्त्रमा त्यसले योगदान पुर्याएको छ। यस्ता धेरै चिजहरू छन्। कृषिलाई अझै समृद्ध बनाउनका लागि र हाम्रो जिडिपीलाई योगदान गर्नका लागि, यसलाई अझै आधुनिककरण गर्नका लागि र उत्पादनमा वृद्धि गर्नका लागि तपाईँले देख्नुभएका आधारहरू के के हुन्? यो गभर्मेन्टले के के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई कस्तो लाग्छ भने अघि हजुरले भनिहाल्नुभयो अत्यावश्यक होइन वस्तुहरूको, जस्तै हाम्रो खाद्यान्नहरू अत्यावश्यक उत्पादन गर्ने किसिमको अर्थतन्त्र, अत्यावश्यक वस्तुको उत्पादन गर्ने अर्थतन्त्र चाहिँ हामीले विकास गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै अब खाद्यान्नकै कुरा गर्नुभयो होइन, अब अहिले हामी कृषिमा आधारित अर्थतन्त्र भन्छौँ, त्यसको कन्ट्रिब्युसन हाम्रो 66% चाहिँ हाम्रो नागरिकहरू कृषिमा चाहिँ निर्भर छन् होइन, र त्यसको चाहिँ जिडिपीमा चाहिँ कन्ट्रिब्युसन जम्मा 24.5% छ, एकदम लो। जुन किसिमको हाम्रो औपचारिक र अनौपचारिक जुन किसिमको धेरै ठुलो जनसङ्ख्या त्यहाँ चाहिँ आबद्ध छन्, तर त्यसले दिने जिडिपीमा चाहिँ रेसियो जुन कन्ट्रिब्युसन कम छ, त्यसले के देखाउँछ भने हामीले जुन किसिमको काम गर्नुपर्ने कृषि क्षेत्रमा हाम्रो देखिरहेका छन् कन्ट्रिब्युसन, त्यसमा धेरै काम गर्नुपर्ने देखिन्छ। मैले अघि भनिहालेँ, अरू नभए पनि हामीले कृषि प्रधान देश त भन्छौँ, तर यही आर्थिक वर्षको यो 6 महिनाको हेर्नुहुन्छ भने हामीले 58 अर्बको चाहिँ खाद्यान्न हामीले आयात गरेछौँ। त्यसमा धान मात्रै 12 अर्बको धान हामीले आयात गरेका छौँ होइन। भनेपछि अब हामीले खाद्यान्न मलाई धेरै नगर्नु छ भने हामीले खाद्यान्नमा हामी आत्मनिर्भर हुनुपर्छ भन्ने एउटा मान्यता, जसले गर्दा यो धान चामलहरू, गहुँहरू भयो, हाम्रो दाल गेडागुडीहरू भयो, साग सब्जीहरू भयो, फलफुल, दुध होइन, कुखुरा भयो, माछा भयो, मासु भयो, खसी भयो, यी सबै कुरामा चाहिँ हामी कसरी आत्मनिर्भर हुने खालको नीति हामीले अवलम्बन गर्नै पर्छ, किनभने यी वस्तुमा हामी आत्मनिर्भर हुनैपर्छ। त्यसको लागि दुई तिनवटा कुरा अघि एउटा भनिहाल्नुभयो, रासायनिक मल, बिउ बिजनका कुराहरू सधैँ एभ्री टाइम एभ्री वर्ष आयो, बाली लगाउने बेला भयो, त्यही मलकै अभाव हुने, रासायनिक मलकै कुरा। रासायनिक मलमा पनि सरकारले धेरै अनुदान चाहिँ दिएको छ होइन। गत वर्ष यो वर्षको आर्थिक वर्ष हेर्ने भने करिब 29 अर्बको चाहिँ हामीले यो उ गर्ने अनुदानका लागि भनेर मलको लागि
मलकै लागि एउटा मात्रै टपिकमा हामी 29 अर्ब रुपियाँ करिब 29 अर्ब रुपियाँ चाहिँ हामीले किसानलाई
करिब 29 है अर्ब अहिले पनि केही छुट्याउनु भएको छ, अर्थमन्त्रीले राम्रै रकम छुट्याउनु भएको छ, 24-25 अर्ब छुट्याउनु भएको छ। तर त्यसले पनि हाम्रो जुन 8 लाख चाहिँ मेट्रिक टन रहेछ हाम्रो चाहिँ, यो चाहिँ हाम्रो डिमान्ड हामीलाई चाहिने होइन, हाम्रो मलको रासायनिक, तर त्यो जुन रकम छ त्यसले एकदमै कम, जस्तै 4-5 मेट्रिक टन मात्रै त्यसले चाहिँ खरिद गर्न सक्ने, माग पूर्ति गर्न सक्ने, त्यो जुन 3 लाख मेट्रिक टनको जुन डेफिसिट छ त्यसलाई पनि त हामीले चाहिँ सम्बोधन गर्नु पर्ला नि त।
खाद्यान्नको डिमान्ड, मलको डिमान्ड माग पुरा गर्छ, हेर्नु पर्यो।
त्यस कारण यो खालि रासायनिक मल भन्छ, यसको रासायनिक मलको वैकल्पिक के के छ त, अध्ययनहरू कति भइरहेछ वैकल्पिक, जस्तै युरिया, ग्रिन युरियाका कुराहरू भइरहेछ, लिक्विड युरियाका कुराहरू भइरहेछ, तिनको पनि उत्पादन, तिनको पनि प्रवर्धन, प्रयोगमा पनि हामीले अलिक बढी चाहिँ नीतिगत चाहिँ बजेटबाट आउनुपर्छ भन्ने मलाई लाग्छ यस्ता किसिमले। किनभने वैकल्पिक उपायहरू पनि हामीले अल्टरनेटिभ के छ त भन्ने कुरा पनि हामीले ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो यो कृषि र उद्योगलाई कनेक्ट गर्नका लागि चाहिँ हामीले अघि पनि भन्नुभयो नि तपाईँले, यो हाम्रो विद्युत चाहिँ कच्चा पदार्थ मात्रै हामीले बेचिरहेका छौँ। यसलाई अझै बढी हामीले आन्तरिक खपत बढाउन सकियो भने, आइटीका ठुल्ठुला डेटा सेन्टर राख्न सकियो भने यसको भ्यालु एड हुन्छ होइन। त्यसै गरी हामीले कृषिको उत्पादनलाई उद्योगसँग जोड्नका लागि चाहिँ कहाँनिर चाहिँ हामी चुकिरहेका छौँ र त्यो किसानले उत्पादनको कम मूल्य पाइरहेको छ। यदि इन्डस्ट्रीसँग जोड्न सकियो भने त किसानले बढीभन्दा बढी मूल्य पाउँथ्यो होला।
हो,
यहाँनिर चाहिँ सरकारले के गरिदिनुपर्छ त?
हामीले खास गरेर हजुरले भनेको कुरा एकदमै ठिक हो। हामीले जुन हाम्रो शिक्षा नीति छ, हामीले हाम्रो शिक्षाले हामीलाई रोजगारीसँग पनि जोडेको छैन, शिक्षाले हाम्रो जुन किसिमको शिक्षा छ त्यसले हामीलाई कृषिसँग पनि जोड्न सकेका छैन, जुन किसिमको आउटकम आउनुपर्ने, र शिक्षाले जुन उद्योग इन्डस्ट्रीसँग जोड्न पनि सकेका छैन, त्यो किसिमको ग्याप देख्छु होइन। खास गरेर अहिलेको जुन बजारको डिमान्ड अनुसारको त्यो स्किल हामीले स्किल्ड म्यान पावर हामीले त्यो उत्पादन गर्नु पर्ला नि, जसले गर्दा चाहिँ अघि हजुर भने कृषिमा पनि हाम्रो के अरे हाम्रो शिक्षालाई कृषिसँग पनि जोड्न सकियोस्, हाम्रो शिक्षालाई उद्योगसँग पनि जोड्न सकियोस्, हाम्रो शिक्षालाई रोजगारीसँग जोड्न सकियोस् होइन। यसरी चाहिँ हामीले गर्न सक्नुपर्छ भन्ने कुरा गर्दा चाहिँ अलिकति हाम्रो पाठ्यक्रममा पनि सिटिइभिटी भयो, हाम्रो स्कुलको हाम्रो विद्यालयहरू विश्वविद्यालयहरूको पाठ्यक्रममा पनि अलिकति परिमार्जन गर्नुपर्छ भन्ने एउटा लाग्छ। किनभने स्किलको त्यो जुन डिमान्ड अनुसारको स्किल ग्याप देखिन्छ, त्यो ग्याप देखिन्छ होइन, डिमान्ड अनुसारको स्किल त्यो परिपूर्ति गर्न सक्ने एउटा।
प्राविधिक धारको कृषिलाई
अर्को कुरा हामी चाहिँ अलिकति एकदम ट्रेडिसनलभन्दा नयाँ तरिकाले कृषि गर्नुपर्छ भन्ने लाग्छ। एउटा त हामीले जुन हाम्रो बाली लगाउनु केही निश्चित अवधिभन्दा अगाडि नै बालीको न्यूनतम समर्थन मूल्य घोषणा गरेर नै बाली लगाउन सक्यो भने त्यसले चाहिँ कृषकहरूलाई होइन।
बालीभन्दा अगाडि जसरी धानको कफीको हामीले समर्थन मूल्य निर्धारण गर्छौँ नि अहिले,
हजुर हो, बाली लगाउनु केही पूर्व निर्धारण समयभन्दा केही अगाडि नै त्यसको चाहिँ घोषणा गरिदियो भने त्यसले पनि हामीलाई सहज गराउँछ भन्ने मलाई लाग्छ। अर्को मलाई लागेको चाहिँ अब यो मैले यो इजरायलमा देखेको एग्रिकल्चर सेन्टर अफ एक्सेलेन्स यो इन्डियामा पनि धेरै राज्यहरूमा गरेको छ, अहिले नेपालमा पनि केही सुरु भएको छ। चाहिँ अलि अफ सिजनका तरकारीहरू फलफुलहरूलाई पनि चाहिँ अलिकति नयाँ प्रविधि राखेर चाहिँ बनाउने त्यस्तो खालको agriculture centre of excellence specially agriculture सेन्टरमा त्यो चाहिँ हरेक पालिकाहरूमा हामीले स्थापना गऱ्यौँ भने त्यहाँ आरएनडीका कुरा, रिसर्च एन्ड डेभलपमेन्टका कुराहरू पनि त्यसलाई समेट्न सकिन्छ। त्यसले गर्दा एकदम नयाँ प्रविधिमा हामीले कृषिलाई चाहिँ कसरी अगाडि लान सक्ने। एउटा चाहिँ काठमाडौं महानगरले गरिरहेको यो एग्रो पुलिङको कन्सेप्टमा हामीले प्रत्येक पालिकामा यो एग्रो पुलिङको कन्सेप्टमा हामीले काम गर्न सक्यौँ भने यसले उपभोक्तालाई पनि चाहिँ एउटा चाहिँ अर्ग्यानिक खालको खाद्यवस्तु पनि समयमा अलि सिजनल र चाहिँ एउटा र कृषकले पनि आफ्नो चाहिँ उत्पादनको मूल्य पनि पाउने र बिचमा चाहिँ यो बिचौलिया जुन छ नि, यो तहगत चाहिँ बिचौलिया जुन कतिवटा चाहिँ लेभल छ नि, त्यस कारण सरकारले पनि एउटा बजारको यो चाहिँ तह पनि तोकिदिनु पर्यो, मूल्याङ्कन र मूल्य निर्धारण पनि त्यो गर्दैन
हिजो मात्रै राज्यसभा सांसद आशिका तामाङले भन्दै हुन्थ्यो यो केराको मूल्य किसानले के अरे 60 रुपियाँमा बेचेको बजारमा आइपुग्दाखेरि 300 कसरी भयो?
हजुर
त्यहाँ हामीले चाहिँ अलिकति हाम्रो सरकारी निकायहरूले चाहिँ समन्वय नगरेको हो कि त्यहाँनिरको आवश्यकता छ है भनेर भन्दै हुन्थ्यो कि उहाँले।
होइन, त्यही त यो बजारको तह होइन, बजारमा कतिवटा तह हुनुपर्ने त भन्ने कुरा त निर्धारण गर्ने र मूल्याङ्कन र मूल्य निर्धारणमा पनि सरकारले अलिकति यो चाहिँ महानगरपालिकाहरूले पनि अलिकति काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कतिपय ठाउँहरूमा त मैले यो दरबार मार्गमा एउटा हटिया देखेको छु, शनिबार, प्रत्येक शनिबार सिधा उत्पादक र क्रेता र विक्रेताको सम्बन्ध क्या, बिचमा कुनै पनि त्यो बिचौलियाहरू, बिचको मिडिएटर भनौँ न, बिचौलियाभन्दा अलिकति अलिक कडा शब्द सुनिएला, मिडिएटरहरू सकेसम्म कम मिडिएटर, तर सिधा उत्पादक र के अरे उपभोक्ता बिचको रिलेसन मिल्ने खालका यस्ता पुल नभइकन सिधा सम्बन्ध बढाउने खालको काममा चाहिँ हामीले सरकारले काम गरिदिनुपर्छ भनेर भन्नुभएको थियो कि अभ्यासमा छन् कतिपय ठाउँहरूमा
धेरै यस्तो भइरहेछ, गरी पनि रहनु भएको छ। काठमाडौं, ललितपुर, भक्तपुरमा यो फार्मर्स मार्केटहरू भन्ने कन्सेप्टमा त्यस्तै खालको अरू पालिकाहरूमा पनि त्यसरी गर्ने होइन, त्यस्तो खालको
जहाँ फार्म हाउस छ त्यसको अगाडिपट्टि नै बिक्री गर्न राखेका छन् होइन।
फार्मर्स मार्केटहरू त्यहाँ चाहिँ अलिकति चहल पहल पनि हुन्छ, सानो सानो प्रडक्टहरू नेपाली उत्पादनहरूलाई त्यहाँ डिस्प्ले पनि राख्ने, हाम्रा खानेकुराहरूलाई पनि त्यहाँ राख्ने होइन। त्यहाँ गर्दा एउटा जमघट पनि गर्ने, चाहिँ यसो चाहिँ पिआर गर्ने पनि एउटा वातावरण, मान्छेसँग भेट्ने पनि, सामान पनि खरिद गर्ने, आफ्नै उत्पादन, आफ्नो स्वदेशी उत्पादनलाई खरिद गर्ने, प्रवर्धन गर्ने एउटा राम्रो चाहिँ प्लेटफर्म चाहिँ मैले यो देखेको छु। फार्मर्स मार्केटको कन्सेप्टमा जुन काम भइरहेको छ त्यो राम्रो छ, यसलाई चाहिँ अझै बढाएर विस्तार गरेर जानुपर्छ भन्ने लाग्छ मलाई।
अब म अर्को एउटा विषयमा प्रवेश गर्न चाहन्छु, टुरिज्मको विषयमा होइन। हामीले धेरै ठाउँमा कुराकानी गर्दाखेरि नेपालको जिडिपीमा पर्यटनले धेरै टेवा पुर्याउन सक्छ। अहिले पनि यो सगरमाथा आरोहण गर्ने सवालको यो एउटा मात्र सेक्टरल कुरा गर्दाखेरि यति धेरै करिब करिब 25 देशका 700 भन्दा बढी पर्यटकहरू अहिले सगरमाथा लगायतका हिमालहरू आरोहण गर्नलाई नेपालमा आउनु भएको छ। यो सिजनको कुरा भयो, यो हिमाल आरोहणको सिजनको कुरा।
यो एउटै मात्रै टपिकमा कुरा गर्दाखेरि यति धेरै राजस्व चाहिँ गभर्मेन्टले लिएको छ, 1 अर्बभन्दा बढीको राजस्व त एउटै विषयबाट मात्रै आइरहेको छ क्या। उहाँहरूसँग जाने, खाने, पिउने, बस्ने व्यवस्थापनका लागि पार्टमा अरू गर्ने खर्च त अलग्गै भइहाल्यो, जो हाम्रो नेपालकै मार्केटमा त पैसा फर्केर आउँछ। यी लगायतका अन्य सेक्टरहरू छन् जहाँ पर्यटनको माध्यमबाट हामीले धेरैभन्दा धेरै चाहिँ डलर भित्र्याउन सक्छौँ। तर पर्यटनको आधारभूत भूमि भनेको हाम्रो हवाई रुट भयो, हाम्रो इन्फ्रास्ट्रक्चर भयो, रोडदेखि लिएर हामीलाई आवश्यक पर्ने के अरे होटेल्सहरू अझै पनि हाम्रो बन्न सकेका छैनन्। सरकारले नीतिगत तहमा अझै मिहिन ढङ्गले काम यदि गरिदिने हो भने, हिजो मात्रै एकजना व्यवसायी हुनुहुन्थ्यो, अस्ति हाम्रो शिलापत्रको वर्ष व्यक्ति सिइओ घोषणा पनि हुनुभएको छ, उहाँ वर्ष सिइओ घोषणा हुनुभएको छ। उहाँले के भन्दै हुनुहुन्थ्यो भने यो राष्ट्रपतिसँग अलिकति आशा पनि छ, यदि उसले स्थिर नीति बनाइदिने हो र निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्ने हो भने हामी उसले भनेको ठाउँमा जहाँ जहाँ भन्छ लगानी गर्न हामी तयार छौँ। यस्ता लगानीकर्ताहरू स्वदेशमा भएर बसेका छन्, पर्यटन व्यवसायको क्षेत्रमा काम गर्ने व्यक्तिहरू। पर्यटनबाट नै यो मुलुकको आर्थिक समृद्धि हुन्छ भन्ने विश्वास बोकेर बसेको राष्ट्रपा लगायतका शक्तिहरूले यसलाई कसरी एक्जिक्युसनमा लान्छ, कसरी कार्यान्वयन गर्छ, ती निजी व्यवसायीहरू पर्यटन व्यवसायीहरूलाई कसरी प्रमोट गर्छ,
एकदमै राम्रो यो कुरा मैले पनि एकदम राखिरहेको विषय हो। पर्यटन क्षेत्रमा जुन हाम्रो निजी क्षेत्रको जुन अलिकति एउटा समयमा अलिक कन्फिडेन्स साथ अलिकति लगानी गरेको देखिन्थ्यो, अलि बिचमा अलिकति यसमा ह्रास आएको, केही कमी भएको देखिन्थ्यो। यसको पनि मनोबल उच्च बनाउँदै लानुपर्ने, त्यो एउटा पर्यटन क्षेत्रको नीतिगत सुधार गर्दै उहाँहरूलाई पनि पर्यटन क्षेत्रमा चाहिँ लगानी बनाउने एउटा वातावरण बनाउनु पर्ने भन्ने कुरा त एकदमै जायज कुरा छ। र मलाई कस्तो लाग्छ भने हामीले पर्यटनको कुरा गरिरहँदा खालि पर्यटनलाई पर्यटकको कति सङ्ख्यामा मात्रै हेऱ्यौँ के, पर्यटनको आम्दानी, पर्यटनलाई सङ्ख्या सँगसँगै पर्यटनबाट आउने आम्दानी र त्यसले सिर्जना गर्ने रोजगारीलाई चाहिँ जोडेर अहिलेसम्म त्यस्तो खालको नीति त्यो खालको हाम्रो आएको छैन कि खालि के चाहिँ यति पर्यटन आउने यो वर्ष 12 लाखको टार्गेट छ, यति आउनुभयो भन्ने मात्र छ। त्यस कारण त्यसलाई कसरी आम्दानीमा जोड्ने र त्यसले कति रोजगारी सिर्जना गर्छ भन्दाखेरि पर्यटक आउँदाखेरिको उहाँको प्रतिदिन खर्च गर्ने चाहिँ खर्च, यो बस्ने समय सीमा कति अवधि बस्नुहुन्छ, त्यसकारण स्थानीय चाहिँ यो आपूर्ति व्यवस्था र स्थानीय चाहिँ युवा महिलाहरूले त्यो सँगै चाहिँ रोजगारी कसरी चाहिँ त्यहाँ जोड्न सकिएको छ भन्ने चाहिँ यो केपिआई चाहिँ बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। एकदमै यो टुरिज्मको कुरा गर्दा पहिलो त्यताबाट चाहिँ हाम्रो सोचबाट प्रस्थान गर्नुपर्छ भन्ने। अर्को कुरा हजुरले भनिहाल्नुभयो, धेरै यो एयरपोर्ट्सहरू हामीले बनायौँ, टिआइए त हाम्रो अलिक प्रफिटमै छ क्यारे, दुईवटा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गर्दाखेरि हामीले इकोनोमिक डिप्लोमेसी चाहिँ विशेष गरी छिमेकी मित्र राष्ट्रहरूसँग चाहिँ त्यो विस्तार गरेर यो एयर रुटका विषयमा पर्मिट चाहिँ चाँडोभन्दा चाँडो लिने खालको चाहिँ हाम्रो इकोनोमिक डिप्लोमेसी सरकारले गर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा हामीले ती विमानस्थलहरूलाई पनि राम्रोसँग सञ्चालन गर्न सक्ने। र मलाई आफ्नो व्यक्तिगत कुरा गर्नुहुन्छ भने हामीले अघि मैले भनिहालेँ विमानस्थलहरूको कुरा गर्दाखेरि विमानस्थलहरू हाम्रो प्रफिटमा छैनन्, हामीले चलाउन सकिरहेको छैनौँ भने इन्डियाले हेर्नुहोस् त, इन्डियाले कतिवटा विमानस्थलहरू सबै त धेरै त पिपिपी मोडलमा चलाएको छ, बुट अघि मैले भने बुट मोडलमा चलाएको छ, उनीहरूले निजी क्षेत्रलाई पनि होइन त्यहाँ जिएमआरले गरेको छ, अरू पनि कम्पनीले गरेका छन्। भनेपछि हाम्रो नेपालको चाहिँ निजी क्षेत्र त्यसको लागि रेडी छैन, ऊ तयार छैन र उसको त्यो एक्सपिरियन्स अझै चाहिँ त्यो छैन भने अहिलेको लागि विदेशी पनि ल्याएर चाहिँ अपरेट गर्ने हिसाबले पनि हामीले त्यो सोचबाट पनि जानु, किनभने सधैँ लसमा त बसेर त साध्य भएन।
सोच्नुपर्छ।
यसलाई राज्यको लगानी ऋण लिएर बनाए सधैँ लस, यसलाई त हामीले चलाउनै पर्छ, यसलाई प्रफिटमा लानै पर्छ बिस्तारै।
त्यत्रो राज्यको लगानी भएको छ, ऋण लिएर हामीले बनाएका छौँ
त्यस कारण कतिवटा चाहिँ यो डेभलपमेन्टका मोडलहरू छन् कि त्यो मोडलहरूमा चाहिँ हामीले काम गर्न सकिन्छ कि। त्यस कारण अब यो सरकारले विभिन्न मोडलमा काम गर्छ यो भन्ने मलाई लाग्छ एउटा। अर्को चाहिँ हामीले जुन किसिमको ट्रेडिसनल जुन एकदमै यो हाम्रो पर्यटन प्रवर्धन गर्न जुन किसिमको ट्रेडिसनल हाम्रो चाहिँ जुन किसिमको क्याम्पेनहरू हामीले चलाइरह्यौँ नि
उयो देश विदेशमा कार्यक्रम गर्ने, यसो लिएर जाने, ब्यानर देखाउने, त्यति मात्रै जस्तो भइरहेको छ नि त।
त्यसलाई पनि हामीले रिफर्म गर्नुपर्छ।
त्यसलाई पनि अलिकति डेटा सेन्ट्रिक होइन, डेटामा चाहिँ आधारित होइन, अलिकति देश वाइज नै अब चिनबाट, अब इन्डियाबाट, इङ्ल्यान्ड, युके, युरोपियन कन्ट्रिजहरू भयो, बुद्धिस्टहरू हुन्छन्, तिनीहरूलाई पनि सेगमेन्ट वाइज के उनीहरूको पनि सेक्टरल वाइज नै उनीहरूलाई कसरी चाहिँ उनीहरूलाई आकर्षित गर्ने किसिमको चाहिँ एउटा अभियान चलाउनुपर्छ भन्ने लाग्छ। यो ट्रेडिसनल भयो भन्ने लाग्छ। त्यो हाम्रो जुन प्रवर्धन नीति छ त्यसलाई पनि केही चेन्ज गर्नुपर्छ भन्ने लाग्छ।
अब म एकदम अन्तिममा आइपुगेको छु। यो प्रति व्यक्ति आय चाहिँ $3000 बनाउने जुन रासोपको लक्ष्य छ, 5 र 7 वर्षको बिचमा जुन टाइम फ्रेम छ गभर्मेन्टले अहिले पाउने 5 वर्षको अवधि छ, धेरैले के भन्यो भने यो निकै महत्त्वाकांक्षी छ। अहिलेको संरचनामा अहिलेको हाम्रो आर्थिक पिलरहरूको जुन ग्रोथ छ त्यसको आधारमा अर्थतन्त्रको आकार 100 अर्ब डलर पुर्याउने र प्रति व्यक्ति आय $3000 पुर्याउने जुन रासोपको घोषणा छ, त्यो हाम्रो इकोनोमिक ग्रोथको पिलरहरूको इन्डिकेटर्सहरू हेर्दाखेरि चाहिँ त्यो अलिक बढी महत्त्वाकांक्षी छ भनेर भन्छन् धेरैले। तपाईँहरूले कसरी यसलाई मिट गराउनुहुन्छ?
मैले चाहिँ कसरी हेर्छु भने हामीले चाहिँ राष्ट्रिय आयलाई कसरी विस्तार गर्ने भन्ने एउटा नीति हो होइन। त्यसमा हेर्दाखेरि अहिले जुन हामीले जुन अघि भर्खर त्यत्रो धेरै सेक्टरको कुरा गरेँ, ती सेक्टरहरूलाई सबैलाई एकीकृत विस्तार गर्दै लाने र सँगसँगै हामीले हामीभित्रमा भएको धेरै काम गर्नुपर्ने डोमेस्टिक हिसाबले। हाम्रो इकोनोमी हेर्नुहुन्छ भने हाम्रो इकोनोमी चाहिँ करिब इकोनोमीको इन्फर्मल इकोनोमीको चाहिँ कन्ट्रिब्युसन जिडिपीमा हेर्दाखेरि 40% छ होइन। त्यसमा पनि 49.5% चाहिँ यो प्रतिष्ठानहरू कतै पनि दर्ता भएको छैनन्। दर्ता भएका प्रतिष्ठानमध्ये पनि जम्मा 52%ले मात्रै उसले आफ्नो कारोबारको हिसाब किताब, आफ्नो लेखा राख्छ। भनेपछि त्यो इन्फर्मल इकोनोमीलाई हामीले फर्मलाइज बिस्तारै गर्नका लागि काम गर्नुपर्छ। त्यो भनेको ठुलो यो च्यालेन्ज हो, ठुलो च्यालेन्ज हो।
ठुलो च्यालेन्ज पनि हो नि यो त, एकदमै ठुलो च्यालेन्ज हो।
तर त्यसलाई बिस्तारै बिस्तारै हामीले फर्मलाइज गर्नुपर्छ। विशेष गरी त्यो जुन साना साना खुद्रा व्यापारीहरू छन्, एसएमई छन्, लघु छन्, सानो सानो पसल खोलेर बसेका छन्, तिनलाई चाहिँ एउटा सेन्ट्रलाइज यो बिलिङ चाहिँ यो सफ्टवेयर हामीले बनायौँ भने त्यसले गर्दा उनीहरूलाई बिस्तारै चाहिँ फर्मलाइज पनि गर्न सकिने, उनीहरूको कारोबारको ट्र्याकिङ पनि गर्न सकिने र चाहिँ अलिकति यो रेभिन्यू पनि जेनेरेट गर्न सकिने भनेर चाहिँ एउटा त्यो किसिमको अभियान हामीले चलाउनुपर्छ भन्ने लाग्छ मलाई। त्यो पनि ठुलो चाहिँ इन्फर्मल इकोनोमी छ, त्यसलाई त्यो पनि ठुलो आय स्रोत हुन्छ हाम्रो, त्यो एउटा लाग्छ। अर्को धेरै चाहिँ राजस्व चुहावट भइरहेका छन् धेरै ठाउँमा र कति प्रशासनिक एक्स्ट्रा चाहिँ चाहिने भन्दा बढी खर्च भइरहेको प्रशासनिक खर्चहरू तिनलाई पनि कसरी घटाउने, किन कम खर्च गर्नु पनि कमाउनु नै जस्तो हो क्या एउटा। त्यसकारण हाम्रो खर्चहरूलाई त अनावश्यक प्रशासनिक खर्चहरूलाई कसरी कटौती गर्दै जाने र हाम्रो विभिन्न चाहिँ हाम्रो यति धेरै चाहिँ भन्सार निकायहरू छन् होइन, बर्डरहरू कतिवटा बर्डरहरू खुला बर्डर छन् र हाम्रो चाहिँ यो अलिकति उसलाई यो चोरी पैठारीलाई नियन्त्रण गर्दै गर्न सक्यो भने पनि हामी धेरै चाहिँ यो रेभेन्यू अलिकति भित्रबाट पनि जेनेरेट गर्न सक्छौँ। अर्को भनेको त अब हामीले यत्रो प्रोजेक्टहरू गर्छौँ भनेछ नि त, इन्फ्रास्ट्रक्चर गर्छौँ, हाइड्रो पावर गर्छौँ, निर्माण क्षेत्रमा, पर्यटन क्षेत्रमा, IT क्षेत्रमा, कृषि क्षेत्रमा हामीले एकीकृत रूपमा नै यसलाई विस्तार गर्दै रोजगारी त्यसरी सिर्जना गर्छौँ, जसले गर्दा एउटा कन्फिडेन्स बिस्तारै गर्दै गएपछि कन्फिडेन्स एउटा लगानी मैत्री वातावरण हामी सिर्जना गर्छौँ। त्यो भएपछि चाहिँ लगानीको पनि एउटा प्रत्याभूति हामी निजी क्षेत्रलाई दिन चाहन्छौँ। नेपाल लगानी गर्न एकदम सुरक्षित छ, आउनुहोस् लगानी गर्नुहोस्, तपाईँहरूको लगानीको सुरक्षा सरकारले गर्छ भन्ने किसिमको एउटा प्रत्याभूति दिएर पनि र स्थिर आर्थिक नीति भनिहालेँ नि, भोलाटाइल आर्थिक नीति ल्यायो भने कहिले पनि लगानी आउन सक्दैन। स्थिर आर्थिक नीति ल्यायो भने ल्याउन सक्छ, ल्याउन सकियो भने र ल्याउँछ त्यो हाम्रो गभर्मेन्टले, सरकारले त्यो काम गर्छ, जसले गर्दा निजी क्षेत्रलाई पनि धेरै चाहिँ एउटा चाहिँ उत्साहित गर्ने या उनीहरूलाई इन्करेज गर्ने खालको नीति, निजी क्षेत्रको लागि एउटा क्याटलिस्ट भएर सरकार काम गर्न तयार छ, एउटा चाहिँ सहजकर्ता भएर काम गर्न तयार छ सरकार।
भन्नुभयो नि 100 अर्बको हाम्रो यो अर्थतन्त्रको आकार बनाउनका लागि र त्यसै गरी 3000 भन्दा बढी, 3000 डलरभन्दा बढीको चाहिँ हाम्रो आम्दानी जुन जिडिपीमा योगदान पुर्याउने हो, त्यो हामी प्रति व्यक्ति आय बढाउने गरेको टार्गेटमा काम गर्नका लागि चाहिँ यो सरकार प्रतिबद्ध छ। तर कतिपय अवस्थामा चाहिँ सरकार अलिकति रासोपको जुन रिलेसन, हुन त एउटै पार्टीको नेता हुनुहुन्छ, उहाँहरूबिच चाहिँ अलिकति सहज कार्य सहकार्य छैन कि भनेर कतिपयले डाउट पनि गर्छन्, कतिपय मिडियाले पनि लेखेका छन्। त्यो मिडियाले लेखेका कतिपयले डाउट गरेका आधारले मैले तपाईँलाई सोधेको। तपाईँ त यो रासोपको कोषाध्यक्ष पनि हुनुहुन्छ होइन, पदाधिकारी हुनुहुन्छ, त्यो हिसाबले सहज रूपमा आफ्नो पार्टीको नीतिलाई अवलम्बन गर्नका लागि त प्रधानमन्त्री रहनुभएको यहाँको पार्टीको नेतासँग सभापतिजीको या सभापतिजीसँग प्रधानमन्त्री वरिष्ठ नेता बालेन्द्र शाहजीको रिलेसन त सहज हुनु पऱ्यो नि त होइन, त्यो छ?
एकदमै सहज छ। यो चाहिँ अब पार्टीको सरकार छ, त्यो पनि यति ठुलो अपेक्षा जनताको होइन, जुन किसिमको अभिमत हामीले पायौँ त्यो किसिमको एउटा ठुलो अपेक्षाको लागि चाहिँ सम्बोधन गर्नुपर्ने छ। त्यसकारण हाम्रा नेता, हाम्रो सभापतिज्यू, हाम्रो वरिष्ठ नेता, अहिलेको प्रधानमन्त्री, उहाँहरू धेरै सचेत हुनुहुन्छ। यो सबै चिज चाहिँ यो मिडियामा आएको कुरा मात्रै हुन्। उहाँहरूको सम्बन्ध हामीसँग पार्टीसम्मको समन्वय, पार्टीको र संसद र सरकारको समन्वय कसरी त्यसलाई चाहिँ अझै चाहिँ व्यापक रूपमा सुदृढ गर्दै जाने भनेर पार्टीले पनि एउटा किसिमको कार्यदल बनाएको छ, एउटा समिति बनाएको छ, त्यसले पनि काम गर्दैछ होइन। त्यसकारण सरकार सञ्चालनमा चाहिँ पार्टीको वाचापत्र, पार्टीले हामीले गरेको करारलाई नै प्राथमिकतामा राखेर सरकार सञ्चालन हुन्छ र सरकारले त्यसलाई नै प्रायोरिटीमा राखेर काम गर्छ।
कतिले चाहिँ प्रधानमन्त्रीजीले रासोपा सांसदहरूसँगै दूरी बढाउनु भएको छ, आफ्नो कुराहरू पनि राख्नलाई पाउनु भएको छैन भन्ने जस्ता कुराहरू पनि बाहिर आएका छन् क्या, त्यो बाहिर आए जस्तो यथार्थ त्यो हो या होइन?
होइन, मलाई त त्यस्तो लाग्दैन, किनभने उहाँले भर्खरै सरकार गठन भएको 40 दिन भयो, सबै प्रत्यक्ष निर्वाचित सांसदहरूसम्म वान टु वान उहाँले बोलाएर सेक्टरल वाइज पनि कुरा गर्नुभएको छ, प्रोभिन्स वाइज कुरा गर्नुभएको छ, अनि त्यसपछि लाएर निर्वाचित सांसदहरूसँग पनि सबैसँग कुरा गर्नुभएको छ।
सेक्टर वाइज पनि कुराकानी गर्नुभएको थियो होइन, प्रोभिन्स वाइज पनि।
समानुपातिक हामी जस्ता सांसदहरूलाई पनि बोलाएर 5-5 घन्टासम्म चाहिँ सबैको कुरा बसेर सुनेर गर्नुभएको छ। मलाई त त्यस्तो लागेन। मलाई चाहिँ उहाँ चाहिँ निरन्तर संवादमै हुनुहुन्छ र सांसदहरू, पार्टीका नेता नेतृत्वसँग चाहिँ सहकार्य गरेर नै र हाम्रो विशेष गरी वाचापत्र र करारपत्रलाई नै प्राथमिकतामा राखेर नै उहाँको चाहिँ उहाँले प्रायोरिटीमा काम गर्नु भएको छ र गर्नुहुन्छ भन्नेमा म चाहिँ विश्वस्त छु, गरि पनि रहनु भएको छ।
तपाईँहरूले भेट्दाखेरि प्रधानमन्त्रीजीले यो बाचापत्रसँग लिएका कुराहरूलाई अलिक बढी यो सुशासनमा केन्द्रित हुने भन्नुभएको छ यो पहिलो वर्ष, र यो सँगसँगै जनताले चाहेको कुरालाई चाँडोभन्दा चाँडो डेलिभर दिउँ, यो सरकारले राम्रो काम गरौँ भन्ने खालको त्यस्तो कुराहरू के पाउनुभयो प्रधानमन्त्रीसँग त्यो हुटुटी तपाईँहरूसँगको अन्तरङ्ग बस्दा छलफल गर्दा?
होइन, प्रधानमन्त्रीको एकदमै धेरै ठुलो चाहना चाहिँ र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना भनौँ न, हामीले पहिला स्थापना कालदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टी किन जन्मियो भन्दा चाहिँ एउटा सुशासनको मुद्दा हो, एउटा भ्रष्टाचार विरुद्धको अभियानै हो हाम्रो पार्टी। त्यसकारण सुशासनको मुद्दा हाम्रो सधैँको प्रायोरिटी हो र सरकारको पनि प्रमुख प्रायोरिटी अहिले पहिला सुशासन कायम गरेपछि बिस्तारै अनि सँगसँगै डेलिभरी, सर्भिस डेलिभरीका कुरालाई पनि चुस्त दुरुस्त र लाइन होइन अनलाइन माध्यमबाट गर्ने, जसले गर्दा धेरै सुशासन कायम हुन सक्छ र तहगत चाहिँ समिति, आयोग, नियोगहरूमा देखिएको यो व्यथिति, भ्रष्टाचार, यो चाहिँ जुन जालो थियो नि त्यसलाई त चिर्नै पर्छ भन्ने एउटा मानसिकताबाट चाहिँ हामी चाहिँ प्रेरित छौँ र त्यसलाई नै हामीले प्रायोरिटीमा राखेर, सुशासनलाई नै प्रायोरिटीमा राखेर काम गरेका छौँ र सँगसँगै सर्भिस डेलिभरीका कुरालाई पनि प्राथमिकता, नागरिकले चाहिँ आफूले पाउने सेवा सुविधालाई चाहिँ अलिक सहज रूपमा चाहिँ पाउनु पर्यो। साधारण विषयवस्तुका लागि सरकारी कार्यालय धाउँदा पनि घन्टौँ कुर्नुपर्ने, धेरै दिनसम्म धाउनुपर्ने शास्तिहरू झन् त्यो चाहिँ हामी सदाका लागि अन्त्य गर्न चाहन्छौँ। त्यसकारण त्यो बढी भनिरहेको डिजिटलाइज गर्ने, सरकारको सेवा प्रवाहलाई चाहिँ सबै तहगत नै 3 तहमै बिस्तारै डिजिटलाइज गर्दै लाने भन्ने नै।
यो बाहिर भन्ने जस्तो सभापतिजी र प्रधानमन्त्रीजी बिच त्यस्तो कुनै कन्फ्रोन्टेसन छैन, सरकार 5 वर्ष आनन्दले जान्छ। उहाँहरूबिच एकअर्कामा पार्टी चलाउने सवालमा या सरकार चलाउने सवालमा दुवैजनाको सहकार्य, संवाद, छलफल निरन्तर भइ नै राखेको छ। एकदमै राम्रो भइरहेको छ। एकजना नेताले पार्टी चलाइरहनु भएको छ, सभापति। अब हामीले अस्ति विस्तारित बैठकमा पनि भन्यौँ, किनभने चुनाव घोषणा भइसकेको थियो। विस्तारित बैठकमै हामीले 6 महिनाभित्र, निर्वाचन भएको 6 महिनाभित्र हामी महाधिवेशन गर्छौँ भनिरहेछौँ। त्यसको लागि पार्टीले चाहिँ तयार हुँदैछ। तहगत समितिमा अधिवेशनहरू गर्ने, तहगत समितिबाट अधिवेशन गर्दै आउनु पर्यो नि त, गर्नु पर्यो।
भदौको हजुर, समय पनि तोकिन्छ।
टार्गेट छ।
नेतृत्व पार्टीको केन्द्र कमिटीले त्यो तोक्ला कुन समयमा गर्ने हेरेर। र त्यो महाधिवेशनको लागि हामी एउटा पार्टी तयार हुँदैछ। अर्को चाहिँ आउँदै गरेको एक वर्षपछि आउँदै गरेको स्थानीय तहको लागि पनि त स्थानीय तहको उम्मेदवारलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको DNA बोकेको उम्मेदवार बनाउनु पर्यो नि त, स्थानीय तह पनि हाँक्न सक्ने।
हो,
त्यसको लागि यो क्यान्डिडेट क्लब अनि लिडरसिप एकाडेमीमा चाहिँ हाम्रो पार्टीले व्यापक काम गरिरहेको छ।
क्यान्डिडेट क्लबको होइन रूपरेखा नै बुझाइसक्नुभयो क्यारे होइन महामन्त्री विपिन कुमार आचार्यजीले
रूपरेखाको, हजुर हो, रूपरेखाको त्यो कार्यविधि अस्ति भर्खर सचिवालयले हामीले पारितै गरिसक्यौँ।
कार्यविधि। भनेपछि एक वर्ष अगाडिदेखि नै रासोपा स्थानीय तहको तयारीमा जुटेको छ, अरू दलहरू आन्तरिक कन्फ्रोन्टेसनमै छन्, स्थानीय तह पनि क्लिनस्विप गर्ने रणनीति हो क्या तपाईँहरूको?
होइन, अब जुन किसिमले हामीले सुशासनको पक्षमा, सर्भिस डेलिभरीको पक्षमा र आर्थिक समृद्धिको पक्षमा एउटा खाका बोकेर आएका छौँ या नागरिकसँग चाहिँ एउटा बाचा गरेर आएको छौँ र त्यसको चाहिँ त्यसमा चाहिँ हामी दत्तचित्त भएर लागिरहेका छौँ। सरकार लागेको छ, पार्टी लागिरहेको छ। त्यसले हामीलाई स्थानीय निर्वाचनमा पनि राम्रै चाहिँ हामीले प्रतिफल पाउँछौँ या हाम्रो राम्रै पर्फर्मेन्स हुन्छ भन्ने लाग्छ।
यो छोटो समयमा रासोपाले चमत्कार गर्यो धेरैले भने होइन, 182 सिट जित्यो, 40 दिन करिब करिब सरकार गठन गरेको भयो, 2 महिना झन्डै हुन लाग्यो, 2 महिना तपाईँहरूको कम्प्लिट भयो होइन, एमपी निर्वाचित हुनु भइसक्नु भएको। कस्तो छ फिडब्याक, जनताको प्रतिक्रिया कस्तो छ?
जनताको प्रतिक्रिया एकदम आशावादी छ, किनभने जुन सुशासनको पक्षमा गरेका कदमहरू र जुन किसिमको जवाफदेहिता, पारदर्शिता र सर्भिस, अघि मैले फेरि भने सार्वजनिक सेवा प्रवाह चाहिँ अति नै फितलो थियो कि नागरिकको धेरै ठुलो गुनासो पनि त्यो थियो। एउटा जेनजी आन्दोलनको एउटा प्रमुख कारण त्यो पनि जस्तो मलाई लाग्छ होइन। ती सबै जेनजीका मर्म, जेनजीका भावना, जेनजीको मर्म भनेको के भने नयाँ सोच, नयाँ विचार, नयाँ ऊर्जा लिएर चाहिँ उत्तरदायी नेतृत्वको माध्यमबाट देशलाई सही दिशामा चाहिँ लग्नुपर्छ र सबै समान अवसर पाउनुपर्छ भन्ने हो नि त जेनजीको मर्म। त्यो जेनजीको मर्म र भावनालाई पनि समेट्ने खालको चाहिँ हाम्रो करारपत्र, हाम्रो बाचापत्र र हाम्रो कार्य सम्पादन चाहिँ हाम्रो हुन्छ, सरकारको पनि हुन्छ, पार्टीको पनि हुन्छ।
तपाईँले भनिहाल्नुभयो, म ठ्याक्कै जोड्ने अन्तिममा हामी आइसकेका छौँ, एकदम थोरै समय छ। जेनजीको भावना भन्नुभयो, जेनजीको भावना जेनजी आन्दोलनमा कतिपय अग्रभागमा रहेका लिडरहरू नै अहिले यो गभर्मेन्टप्रति चाहिँ अलिक असहमति देखाइरहनु भएको जस्तो हामीले बुझ्छौँ, हामीले हेर्दा होइन, भित्र के हो तपाईँहरू आफै बुझ्नुहोला। सरकार अलिकति तानाशाही भयो, विशेष गरी सुकुम्बासी प्रकरणलाई नै हेरेर उहाँहरूले चाहिँ अलिकति बढी होइन, रक्षाजीहरू, माझीजीहरू जो हिजो सडकको उहाँहरू एउटा योद्धा भएर आन्दोलनमा लाग्नुभएको थियो, उहाँहरूले टिका टिप्पणी गरिरहनु भएको छ, त्यतातिर तपाईँहरूको दृष्टि परेको छ कि छैन?
होइन, दृष्टि त अवश्य परेको छ। मैले व्यक्तिगत कुनै कुनै नामलाई इङ्गित गर्न पनि चाहिनँ। मैले अघि भनिहालेँ नि, राष्ट्रिय स्वतन्त्र पार्टीको जुन मागहरू थियो या राष्ट्रिय स्वतन्त्र पार्टीले लिएका एजेन्डाहरू नै जेनजीको अलमोस्ट 90% एजेन्डा भनेको राष्ट्रिय स्वतन्त्र पार्टीकै एजेन्डा हो है। त्यसकारण जेनजी आन्दोलन भयो, जेनजी आन्दोलन पनि किन भयो भन्ने अघि कुरा मैले गरिहालेँ होइन। यत्रो वर्षदेखि यो 30औँ 35औँ वर्षदेखिको व्यथिति, भ्रष्टाचार, सार्वजनिक सेवा प्रवाहमा देखिएको त्यो एकदमै चाहिँ एकदम फितलोपन होइन, एकदमै कमजोर सार्वजनिक सेवा प्रवाह र जुन किसिमको चरम बेरोजगारीले उत्पन्न भएको त्यो आक्रोश, त्यो विस्फोट थियो नि त जेनजी आन्दोलन। र जेनजीको अघि भनिहालेँ नि, माग भनेकै यो पुरानोलाई विस्थापित, पुरानोबाट भएन, नयाँ ऊर्जा, नयाँ चाहिँ सोच विचार र जवाफदेही नेतृत्व हुनुपर्छ, उत्तरदायी नेतृत्व हुनुपर्छ, पारदर्शी नेतृत्व हुनुपर्छ, त्यसले चाहिँ देशलाई चाहिँ नेतृत्व गरेर अगाडि लानुपर्छ भन्ने चाहिँ सोचका साथ सरकार अगाडि बढी नै रहेको छ। जेनजीको माग सम्बोधन हुन्छ, भइ पनि रहेको छ, गर्छ सरकारले।
यदि कहीँ डेभिएट भयो भने तपाईँहरू खबरदारी गर्न एमपीहरू तयार हुनुहुन्छ?
होइन, त्यो हाम्रो मुद्दै त्यही हो। अघि मैले भने हाम्रो मुद्दै नै जेनजीको मुद्दा, धेरै मुद्दा हाम्रो मुद्दा छ। त्यसकारण त्यो हुने त्यस्तो मैले देख्दिनँ। सरकार आफै संवेदनशील छ। जेनजीका चाहिँ जुन शहीद भएका शहीद परिवारहरू को पक्षमा, अहिले घाइतेहरूको पक्षमा, शहीद परिवारको एकजना को आमालाई हामीले चाहिँ सांसद पनि हुनुहुन्छ, अहिले हाम्रो प्रतिनिधि सभा सदस्य हुनुहुन्छ। हामीले राम्रोसँग चाहिँ उहाँहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने, उहाँका मागहरूलाई कसरी चाहिँ सम्बोधन गर्ने भन्ने किसिमले सरकारले पनि एकदमै संवेदनशील भएर काम गरिरहेको छ र पार्टी पनि उत्तिकै संवेदनशील छ।
हुन्छ, हामी करिब करिब 1 घन्टा संवाद गऱ्यौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि शिलापत्र परिवार हार्दिक धन्यवाद व्यक्त गर्दछ।
Thank you हजुर, धन्यवाद।
Thank you.